हामी यो हाइब्रिड फाइनेन्सिङ सकिएपछि हिजोबाट हामीले फिक्स्ड इन्कम फाइनेन्सिङ भन्ने च्याप्टर सुरु गरेको छौँ र पहिलो च्याप्टरमा हामीले थ्योरी र फर्म्याट मात्रै पढेको छौँ, जसमा तपाईँले कुनै पनि फर्म्याटको फर्मुला याद गर्नु पर्दैन थियो, मैले बनाउन सिकाएको थिएँ। आज हामी एउटा क्वेसन गर्छौँ जुन इक्जाममा 6 पटक आएको छ, बुकमा 3टा छ। मैले एउटा क्वेसन कम्प्लिट गरिदिएपछि 9वटा क्वेसन सबै तपाईँले एउटै डाटा मात्रै चेन्ज हुन्छ, मैले लेखेको फर्म्याटभन्दा दायाँ बायाँ जान पाइँदैन। यो हिजोकै फर्म्याट यहाँ अहिले चाहिन्छ भनेर लेखेको हिजो मैले बुझाइसकेको छु। सुन्नुहोस्, पहिलो क्लासमा हामीले रिफन्डिङभित्र क्वेसनले सोधे पनि नसोधे पनि 3टा स्टेप जानुपर्छ भनेर पढ्यौँ। पहिलो स्टेपमा नेट क्यास आउटले एनसिओ निकाल्ने, स्टेप 2मा एनुअल सेभिङ निकाल्ने र स्टेप 3मा नेट प्रेजेन्ट भ्यालु एनपिभी निकाल्ने भनेर पढ्यौँ। अनि हामीले यहाँ फर्म्याट जे लेखेका थियौँ, जसरी याद गरेका थियौँ, हरेक क्वेसनहरूमा त्यो फर्म्याटभन्दा दायाँ बायाँ पूर्व पश्चिम कहीँ पनि जान पाइँदैन। मैले फर्म्याट जे लेखेको छु त्यो फर्म्याटमा भ्यालु मात्रै हाल्ने हो। मैले लेखेको फर्म्याटको कमा पनि तपाईँले चेन्ज गर्न पाउनुहुन्न। त्यसो हो भने स्टेप 1मा एनसिओ निकाल्दा 5वटा कुरा पर्थ्यो। एउटा आफ्टर ट्याक्स कल प्रिमियम, एउटा after tax interest paid to overlap period, after tax interest receive from short term investment, चौथो नम्बरमा flotation cost of new bond र पाँचौँ नम्बरमा tax saving of old bond पर्थ्यो। अनि हामीले यो च्याप्टरमा सबै फर्म्याटहरूमा फर्म्याटमा भ्यालु हाल्दाखेरि कम्पनीभित्र पैसा आयो भने प्लसमा राख्ने, कम्पनीबाट पैसा गयो भने बाहिर गयो भने माइनसमा राख्ने भनेर भनेका थियौँ। अनि फर्मुला बनाउँदा स्टेप 1मा 3टा आफ्टर ट्याक्स पर्छ, 1 2 3। स्टेप 1 को पहिलो नम्बरमा आफ्टर ट्याक्स कल प्रिमियम, दोस्रो नम्बरमा आफ्टर ट्याक्स इन्ट्रेस्ट पेड, तेस्रो नम्बरमा आफ्टर ट्याक्स इन्ट्रेस्ट रिसिभ्ड हो भने आफ्टर ट्याक्स आयो भने अगाडि ओल्ड फेस भ्यालु, पछाडि 1 माइनस टी, त्यही होइन त? 1 नम्बरमा आफ्टर ट्याक्स कल प्रिमियम थियो, अगाडि ओल्ड फेस भ्यालु, पछाडि 1 माइनस टी। 2 नम्बरमा आफ्टर ट्याक्स इन्ट्रेस्ट पेड थियो, आफ्टर ट्याक्स भन्ने एउटा आयो, अगाडि ओल्ड फेस भ्यालु, पछाडि 1 माइनस टी। 3 नम्बरमा पनि आफ्टर ट्याक्स भन्ने एउटा आएको छ, यहाँ पनि अगाडि ओल्ड फेस भ्यालु, पछाडि 1 माइनस टी थियो। अब यो सबै फर्मेट याद गरिसकेको छ र यो याद गर्ने टिप्स पनि नोट पनि लेखाएको थियो, सकियो। अब हामी कुनै एउटा क्वेसन लिन्छौँ, म जिरो लेभलबाट कम्प्लिट बुझाएर गरिदिन्छु र सबै इक्जाममा आएका 2022, 2023, 2024मा आएको 15 मार्क्सको क्वेसन, अरू क्वेसन ब्याङ्कको 2टा क्वेसन, 5वटा क्वेसन र बुकको 3टा क्वेसन, 8वटा क्वेसन यही हो। क्वेसन ब्याङ्कमा जानु होला, यही बुकमा पनि छ, बुकमा म दिन्छु। क्वेसन ब्याङ्कमा यो क्वेसन 2022, 2023, 2024 र 2016मा दुई पटक गर्दा 5वटा 6वटा चाहिँ क्वेसन ब्याङ्कमै छ यही क्वेसन, र बुकमा पनि 2, 3, 4, 5मा छ। त्यसो भने यही पटकको क्वेसन ब्याङ्क छ भने पेज नम्बर 226मा जानु होला। पेज नम्बर 226मा सिरियल नम्बर 6मा जानु होला। सिरियल नम्बर 6मा यति चाहिँ जिरो लेभलबाट जान्छु, तपाईँले सोध्ने ठाउँ कहीँ आउँदैन, त्यहाँ म्युट चाहिँ गरिदिनु होला। र बिस्तारै हामीलाई यो फिक्स्ड इन्कम फाइनेन्सिङको क्वेसन हो भन्ने थाहा पाएपछि सबैभन्दा पहिले कन्सेप्ट के पढेको रे? फिक्स्ड इन्कम फाइनेन्सिङ भनेको नयाँ बोन्ड इस्यु गरेर पैसा ल्याउने, ल्याएको पैसाले पुरानो बोन्डलाई फिर्ता गरिदिने, नयाँ बोन्ड बेच्ने पैसा ल्याउने, ल्याएको नयाँ बोन्डको पैसाले पुरानो बोन्ड फिर्ता गरिदिने लाई नै रिफन्डिङ भनिन्छ। त्यसो हो भने हरेक क्वेसनहरूमा तपाईँले जति पनि क्वेसन देख्नुहुन्छ सबै क्वेसनहरूको फर्मेट सार्दाखेरि यो च्याप्टरभरिमा हरेक क्वेसनमा एउटा ओल्ड बोन्ड हुन्छ, एउटा न्यू बोन्ड हुन्छ। क्वेसन पढ्नुभन्दा अगाडि मैले जे लेखेको छु फर्मेट इक्जाममा पनि सबै क्वेसनमा पनि त्यही लेख्ने। सबैभन्दा पहिले ओल्ड बोन्ड भनेर लेख्ने। यो फिक्स्ड इन्कम फाइनेन्सिङमा एउटा पुरानो बोन्ड हुन्छ, एउटा नयाँ बोन्ड हुन्छ। एकातिर ओल्ड बोन्ड भनेर लेख्ने, अर्कोतिर न्यू बोन्ड भनेर लेख्ने। अनि 8वटा कुरा फर्मेटमा जहिले पनि लेख्ने, अनि मात्रै क्वेसन पढ्न थाल्ने। यतातिर ओल्ड बोन्ड, यतातिर न्यू बोन्ड लेखिसकेपछि 8वटा कुरा फर्मेटमा लेख्ने।
अनि मात्रै क्वेसन पढ्न थाल्ने। सबै क्वेसनहरूमा एउटै फर्म्याट, एउटै प्रोसेस हुन्छ। त्यसो भने सबैभन्दा पहिले फेस भ्यालु भनेर लेख्ने, सबैभन्दा फर्स्ट फेस भ्यालु लेख्ने, त्यसपछि कुपन रेट भनेर लेख्ने। हेर्नुहोस् त, कुपन भन्नु इन्ट्रेस्ट भन्नु एउटै हो। 1 नम्बरमा फेस भ्यालु, 2 नम्बरमा कुपन रेट। बोन्डको एउटा फेस भ्यालु हुन्छ, बोन्डमा इन्ट्रेस्ट तिर्नुपर्छ, बोन्डलाई तिर्नुपर्ने इन्ट्रेस्टलाई कुपन रेट भनिन्छ। 1मा फेस भ्यालु, 2मा कुपन रेट, 3मा बोन्डसँग एउटा बोन्डको टोटल लाइफ हुन्छ, अर्को रिमेनिङ लाइफ हुन्छ। एउटा टोटल लाइफ हुन्छ, अर्को रिमेनिङ लाइफ हुन्छ। चारवटा कुरा भयो, face value, coupon rate, total life, remaining life। पाँचौँ नम्बरमा फ्लोटेसन कस्ट हुन्छ। फ्लोटेसन कस्ट भनेको कम्पनीले बोन्ड आइपिओबाट बेच्दाखेरि तिरेको चार्ज वा कमिसनलाई फ्लोटेसन कस्ट भनिन्छ भनेर थ्योरीमा पढेका थियौँ। फेरि पनि दोहोऱ्याएँ मैले, फ्लोटेसन कस्ट पाँचौँ नम्बरमा फ्लोटेसन कस्ट लेख्ने, अनि फेरि कल प्रिमियम, कल प्रिमियम भनेर लेख्ने, त्यसपछि ओभरल्याप पिरियड भनेर लेख्ने। ओभरल्याप पिरियड भन्नु ओभरल्याप मन्थ भन्नु एउटै हो। र सर्ट टर्म रेट भनेर लेख्ने। सर्ट टर्म रेट, यसको बारेमा मैले सर्ट टर्म रेटको बारेमा पनि हिजो थ्योरीमा बुझाएको छु, ओभरल्याप मन्थ वा ओभरल्याप टाइमको बारेमा पनि बुझाएको छु। र लास्टमा ट्याक्स रेट लेख्ने। यहाँदेखि बाहेक फर्म्याटमा केही पनि लेख्न पाइँदैन। आठवटा कुरा यो च्याप्टरभरिमा 15 मार्क्समा आउने क्वेसनमा जति पनि क्वेसन यो च्याप्टरको भन्ने देखिन्छ, सबैभन्दा पहिले गिभन सार्नुभन्दा अगाडि, क्वेसन पढ्नुभन्दा अगाडि फर्म्याट बनाउने, यतातिर ओल्ड बोन्ड लेख्ने, यतातिर न्यू बोन्ड लेख्ने, आँखा चिम्लिने आठवटा कुरा लेख्ने। एउटा गर्ने हो, अर्कोमा याद भइहाल्छ, कतिवटा क्वेसन गर्न छ, सबैमा एउटै हो। Face value, coupon rate, total life, remaining life, चारवटा कुरा भयो। पाँचौँ नम्बरमा फ्लोटेसन कस्ट, छैटौँ नम्बरमा call premium, overlap month, short term rate, यो भयो र लास्टमा ट्याक्स रेट। यति भइसकेपछि अब के बुझ्नु पर्यो भने यहाँनिर दिएका तिनवटा कुराहरू कल प्रिमियम, ओभरल्याप पिरियड र सर्ट टर्म रेट, यो तिनवटा कुरा चाहिँ ओल्ड बोन्डमा मात्रै हुन्छ, न्यू बोन्डमा हुँदैन। अब फर्म्याट लेखिसकेपछि कल प्रिमियम न्यू बोन्डमा जहिले पनि जिरो हुन्छ, लेख्न पाइँदैन, जिरो लेखिहाल्ने। ओभरल्याप मन्थ कहिले पनि नयाँ बोन्डमा हुँदैन, जिरो लेखिहाल्ने। सर्ट टर्म रेट यहाँ पनि के लेखिदिने, जिरो लेखिदिने। कल प्रिमियम जति दिन्छ त्यो ओल्ड बोन्डको मात्रै हो, ओभरल्याप मन्थ भनेर जति दिन्छ त्यो ओल्ड बोन्डको मात्रै हो, सर्ट टर्म रेट भनेर जति दिन्छ त्यो पनि ओल्ड बोन्डको मात्रै हो। कल प्रिमियम, ओभरल्याप मन्थ र सर्ट टर्म रेट नयाँ बोन्डमा लेख्न पाइँदैन, नयाँ बोन्डमा 0 0 0 लेख्ने अनि जति दिन्छ ओल्ड बोन्डमा लेख्ने, त्यसपछि मात्रै क्वेसन पढ्न थाल्ने। मैले नोटै लेखिदिएँ, हेर्नुहोस् त, नोट तिनवटा कुरा, कल प्रिमियम, ओभरल्याप पिरियड र सर्ट टर्म रेट सधैँ न्यू बोन्डमा जिरो लेख्ने। कल प्रिमियम, ओभरल्याप मन्थ, यो ओभरल्याप भनेको के हो हिजो बुझाएको छ, अहिले पनि बुझाइदिन्छु। ओभरल्याप मन्थ र सर्ट टर्म रेट न्यू बोन्डमा सधैँ जिरो हुन्छ। सर्ट टर्म रेट न्यू बोन्डमा सधैँ जिरो लेख्ने, सधैँ जिरो लेख्ने। यसको मिनिङ यो तिनवटा कुरा नयाँ बोन्डमा कहिले पनि हुँदैन। अनि त्यसपछि क्वेसन पढ्न थाल्ने। अब एकपटक मैले छोपिदिएँ ल, सुन्नुहोस् त, यो च्याप्टरभरिमा जति पनि क्वेसन हुन्छ सबै क्वेसनको गिभन सार्दा एकातिर ओल्ड बोन्ड अर्कोतिर न्यू बोन्ड लेख्ने, आँखा चिम्लिने आठवटा कुरा लेख्ने। सुरुमा face value, coupon rate, total life, remaining life, चारवटा कुरा भयो। 5 नम्बरमा फ्लोटेसन कस्ट भयो, अनि कल प्रिमियम, ओभरल्याप पिरियड र सर्ट टर्म रेट आठवटा भयो, अन्तिममा ट्याक्स रेट 9वटा भयो। यति गरिसकेपछि अनि न्यू बोन्डमा कल प्रिमियम, ओभरल्याप मन्थ र short term rate 0 0 0 लेख्ने। कल प्रिमियम न्यू बोन्डमा 0, ओभरल्याप मन्थ न्यू बोन्डमा 0, सर्ट टर्म रेट न्यू बोन्डमा 0 लेख्ने, अनि मात्रै क्वेसन पढ्न थाल्ने। फर्म्याट सकिसक्यो, अब क्वेसन पढ्न थाल्ने।
यो एउटा क्वेसन दुईपल्ट, तिनपल्ट, जतिपल्ट गर्नुहुन्छ, सबै क्वेसन यही हो। सिरियल नम्बर 6को क्वेसन जे हो, 2016मा आएको क्वेसन त्यही हो। अर्को 2016को अप्रिलको पनि यही हो। 2022, 2023 र 2024मा आएको 15 मार्क्सको क्वेसन पनि यही हो र बुकको 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 6 नम्बरको क्वेसन पनि जस्ताको तस्तै यही हो। र एकदमै बेसबाट गरेपछि त्यो आठवटा क्वेसन सेम हुन्छ। बिस्तारै अब पढ्न थाल्नुहोस्। Hitech company is considering whether or not to refund rupees 75 million 12% coupon 30 year bond 5 years ago भन्छ। अब हामीले के बुझ्नु पर्यो भने दुईटा बोन्डहरू हुन्छ, एउटा ओल्ड बोन्ड हुन्छ, एउटा न्यू बोन्ड हुन्छ भने यदि क्वेसनमा आउटस्ट्यान्डिङ र एगो भनेर दिएको छ भने त्यो जहिले पनि ओल्ड बोन्डको डाटा हुन्छ। ओल्ड बोन्डको डाटामा के क्वेसनमा आउटस्ट्यान्डिङ भनिदिएको हुन्छ कि एगो भनिदिएको हुन्छ। क्वेसनमा आउटस्ट्यान्डिङ र एगो दुईटा वर्ड आयो भने त्यो जहिले पनि ओल्ड बोन्डको डाटा हुन्छ। त्यसो भने हेर्नुहोस् त, यहाँनिर Hitech company is considering whether or not to refund rupees 75 million 12% coupon 30 year bond issue that was sold 5 years ago। यहाँ एगो भन्ने वर्ड आयो। कि क्वेसनमा एगो भन्ने वर्ड आउँछ कि क्वेसनमा आउटस्ट्यान्डिङ भन्ने वर्ड आउँछ। एगो र आउटस्ट्यान्डिङ दुईटा वर्ड आयो भने त्यो जहिले पनि पुरानो बोन्डको डाटा हुन्छ। त्यसो हो भने यहाँ एगो भनेर दियो, यहाँसम्म पुरानो बोन्डको डाटा हो भनेर बुझ्नु पर्यो। माथिबाट जानुहोस्। Hitech company is considering whether or not to refund rupees 75 million भन्छ। यसरी दिएको 75 million, 60 million, 50 million जति दिए पनि दिएको टोटल अमाउन्ट केही पनि भन्दैन, त्यो जहिले पनि फेस भ्यालु हुन्छ। हेर्नुहोस् त, Hitech company considering whether or not to refund rupees 75 million भन्यो। यो ओल्ड बोन्डको डाटा हो। ओल्ड बोन्डको डाटामा 75 मिलियन दियो, केही पनि भनेन भने यो ओल्ड बोन्डको टोटल फेस भ्यालु हो। ओल्ड बोन्डको डाटामा फेस भ्यालुको ठाउँमा 75 मिलियन भनेर लेख्नु पर्यो। अब नि तपाईँले फेरि बोन्डको फेस भ्यालु त 1000 हुन्थ्यो, यहाँ त 75 मिलियन दिनुभएको दिएको छ भन्नुहोला। खासमा एउटा बोन्डको फेस भ्यालु चाहिँ 1000 नै हुन्छ, तर यहाँ एउटा बोन्डको डाटा दिएको हुँदैन, टोटल सबै बोन्डको एकमुष्ट अमाउन्ट दिएको हुन्छ। 60 मिलियन दियो, केही पनि भनेन भने मानौ त्यो पनि फेस भ्यालु हो। 50 मिलियन दियो, केही पनि भनेन भने त्यो पनि फेस भ्यालु हो। यहाँ 75 मिलियन दियो, केही पनि भनेन भने त्यो पनि फेस भ्यालु हो। यहाँनिर Hitech company is considering whether or not to refund rupees 75 million भनेको छ। 75 मिलियन दियो, केही पनि भनेन, त्यो जहिले पनि बोन्डको फेस भ्यालु हुन्छ। यो फेस भ्यालु 75 मिलियन भयो। हामीले फर्म्याटमा ओल्ड बोन्डको ठाउँमा फेस भ्यालुमा 75 मिलियन लेख्यौँ। फेरि 12% कुपन भन्छ। 12% coupon, C for coupon rate 12% भयो। अब यो ओल्ड बोन्डको डाटा हो। ओल्ड बोन्डको ठाउँमा face value 75 million, old बोन्डको डाटामा coupon rate 12%, coupon rate 12% भनेको छ। कुपन रेटको ठाउँमा 12% भनेर लेख्नु पर्यो। टोटल लाइफ कति दिएको छ हेर्नुहोस् त, 75 million, 12% coupon, 30 year bond भनेको छ। यो बोन्डको लाइफ चाहिँ 30 इयर्स अरे। अनि five over 30 year bond issue that was sold 5 years ago भनेको छ। एगो भनेको कारणले यो ओल्ड बोन्डको डाटा हो। 30 इयर भनेको छ, यो ओल्ड बोन्डको टोटल लाइफ हो। 12% कुपन भनेको छ, यो ओल्ड बोन्डको कुपन रेट हो। 75 मिलियन भनेको छ, यो ओल्ड बोन्डको फेस भ्यालु हो। त्यसो हो भने ओल्ड बोन्डको टोटल लाइफ कति रहेछ त? 30 इयर रहेछ। अब यहाँसम्म सकियो ओल्ड बोन्डको डाटा। यसो विचार गर्नुहोस् त, किन यो ओल्ड बोन्डको डाटा भएको हो? यहाँ त ओल्ड बोन्ड भनेको छैन नि त। ओल्ड बोन्ड भन्दैन क्वेसनमा कि एगो भनेर 5 years ago, 2 years ago, 3 years ago भनेर डाटा दियो भने एगो भनेर दिएको डाटा, एगो भनेको अगाडिको, त्यही त्यो जहिले पनि पुरानो बोन्डको डाटा हुन्छ। एगो भनेको अगाडि, अगाडि भनेको पुरानो। त्यही भएर 5 इयर्स एगो भनेर डाटा दियो भने त्यो बोन्ड ओल्ड बोन्ड हो। 6 इयर्स एगो भनेर डाटा दियो भने त्यो ओल्ड बोन्डको डाटा हो। 10 इयर्स एगो भन्यो भने यो ओल्ड बोन्डको डाटा हो। यहाँ 5 इयर्स एगो भनेर यहाँसम्म दिएको डाटा यो कुन बोन्डको डाटा हो? ओल्ड इयरको, ओल्ड बोन्डको डाटा हो। 5 इयर्स एगोको काम छैन। त्यसपछि फेरि यहाँबाट हेर्नुहोस् त, it is, it is भनेको कुन बोन्ड हो?
अहिलेसम्म कुन बोन्डको डाटा दिएको छ? ओल्ड बोन्डको डाटा दिएको छ भने ओल्ड बोन्डको डाटा दियो, फुल स्टप पछि it is भन्यो भने यो ओल्ड बोन्ड नै हो भनेर बुझ्नु परेन त। हेर्नुहोस् त, यहाँसम्म ओल्ड बोन्डको डाटा हो। त्यसपछि फुल स्टप पछि it is amortizing 5 million flotation cost भन्छ। हेर्नुहोस् त, it is amortizing 5 million flotation cost भन्छ भने ओल्ड बोन्डको डाटा दिइरहेछ। It is amortizing 5 million flotation cost भन्छ भने कुन बोन्डको फ्लोटेसन कस्ट भयो यो? ओल्ड बोन्डको फ्लोटेसन कस्ट भयो। ओल्ड बोन्डको फ्लोटेसन कस्टमा कति राख्नु पर्यो? 5 मिलियन राख्नु पर्यो। यो एउटा क्वेसन गरेपछि नौवटा क्वेसन एउटै हो है। त्यही भएर मैले टाइम लिने चाहिँ गिभन सार्न मात्रै हो, हिसाब त फर्म्याटमा हाल्ने हो, फर्म्याटभन्दा दायाँ बायाँ जान पाइँदैन। यहाँसम्म सकियो। It is amortizing ₹5 million flotation cost on the 12% bond over the issue 30 year life भन्छ। यो 5 मिलियन फ्लोटेसन कस्ट चाहिँ 12% bond issue 30 year life, 30 वर्ष लाइफ भएको 12% बोन्डको हो भन्छ। यसले भन्नै पर्दैन नि, यो 5 मिलियन फ्लोटेसन कस्ट चाहिँ 30 इयर लाइफ भएको 12% कुपन भएको बोन्डको हो भन्छ। कुन बोन्डको हो भनेको? ओल्ड बोन्डको भनेको होइन। 5 मिलियन फ्लोटेसन कस्ट भनेको चाहिँ 30 वर्ष लाइफ भएको 12% कुपन भएको बोन्डको हो भन्छ। यो बाटो हुनै पर्दैन नि, यो पुरानो बोन्डको फ्लोटेसन कस्ट हो। पुरानो बोन्डको लाइफ 30 वर्ष छ, कुपन रेट 12% छ। तपाईँले झुक्याएर त्यही भनिदिएको हो। 5 मिलियन फ्लोटेसन कस्ट पुरानो बोन्डको भन्यो अनि तपाईँ झुकिहाल्नुहुन्छ कि भनेर it is amortizing 5 million flotation cost, तर कुनको अरे? 12% bond over the issue 30 year life। यो झुक्याएको हो। 12% बोन्ड भनेको पुरानो बोन्डको कुपन रेट 12% छ, पुरानो बोन्डको लाइफ 30 वर्ष छ भनेको। यहाँसम्म सकियो पुरानो बोन्डको डाटा। सायद अब नयाँ बोन्डको डाटा सुरु हुन सक्छ, पढ्नुपर्छ, थाहा पाउनुपर्छ। यहाँबाट हेर्नुहोस् त, क्वेसनले भन्छ High Tech Investment Bankers have indicates that the company could sell a new 25-year issue at a interest rate 10% भन्छ। अब कम्पनीले नयाँ बोन्ड इस्यु गर्छ अरे। कम्पनीले इस्यु गरेको नयाँ बोन्डको life, company could sell new 25 year, नयाँ 25 वर्षको बोन्ड इस्यु गर्छ अरे, at an interest rate 10% छ अरे। यसको मिनिङ अब कम्पनीले नयाँ बोन्ड इस्यु गर्छ अरे, नयाँ बोन्डको लागि 25 वर्ष छ अरे, यसको कुपन रेट चाहिँ 10% छ अरे भन्यो भने न्यू बोन्ड 25 वर्षको इस्यु गर्छ भन्यो भने नयाँ बोन्डको डाटामा जाने। न्यू बोन्ड 25 वर्षको लागि इस्यु गर्छ भन्यो भने total life, total life, total life, new बोन्डको कति लेख्नु पर्यो? 25 इयर लेख्नु पर्यो। न्यू बोन्डको कुपन रेट कति छ अरे? New 25 year 10% coupon। नयाँ बोन्डको लागि 25 वर्ष छ अरे, यसको कुपन रेट 10% छ अरे भन्यो भने लाइफको ठाउँमा नयाँ बोन्डको 25 वर्ष राख्ने, कुपन रेटको ठाउँमा नयाँ बोन्डको कति राख्ने? 10% राख्ने। यदि तपाईँले हिजो थ्योरी पढ्नु भएको थियो भने मैले 10 पटक भनेको थिएँ, 11 पटक फेरि भन्छु, पुरानो बोन्डको कुपन इन्ट्रेस्ट भन्दा नयाँ बोन्डको कुपन इन्ट्रेस्ट जहिले पनि सानो हुनुपर्छ। क्वेसनले जहिले पनि सानै दिएको हुनुपर्छ। पुरानो बोन्डको कुपन रेट वा इन्ट्रेस्ट रेट 12% छ, नयाँ बोन्डको लाइफ 25 वर्ष छ, यसको कुपन इन्ट्रेस्ट 10% छ भन्यो भने पुरानो बोन्डको कुपन इन्ट्रेस्ट वा कुपन रेट जति छ, नयाँ बोन्डको कुपन रेट वा इन्ट्रेस्ट रेट जहिले पनि कम हुनुपर्छ। यहाँ छ कि छैन हेर्नुहोस् त। नयाँ बोन्डको लागि 25 वर्ष अरे, 10% इन्ट्रेस्ट भनेको छ। इन्ट्रेस्ट भनेको कुपन हो। नयाँ बोन्डको इन्ट्रेस्ट वा कुपन चाहिँ 10% छ अरे। पुरानो बोन्डको 12, नयाँ बोन्डको 10। जहिले पनि नयाँ बोन्डको इन्ट्रेस्ट, कुपन इन्ट्रेस्ट वा कुपन रेट कम हुनुपर्छ, कम नै छ। अब फेरि हेर्नुहोस्, जेसुकै होस् फेरि पढ्नुहोस्। Hitech investment bankers have indicate that the company could sell new 25 year, नयाँ 25 वर्षको बोन्ड इस्यु गर्छ अरे। नयाँ बोन्डको ठाउँमा number of year 25 year, interest rate 10% छ अरे। अब नयाँ बोन्डको इन्ट्रेस्टको अर्को नाम कुपन हो, इन्ट्रेस्ट भन्नु कुपन भन्नु एउटै हो। नयाँ बोन्डको इन्ट्रेस्ट वा कुपन 10% छ अरे। अनि हेर्नुहोस् त, neither they nor Hitech management anticipate that interest rate will fall below 10% any time soon भन्छ। यसले के भनेको भने पुरानो बोन्डको कुपन रेट जति हो, नयाँ बोन्डको कुपन रेट त्योभन्दा थोरै हुन सक्छ, तर बढी हुन पाउँदैन। पुरानो बोन्डको कुपन रेट 12% छ भने नयाँ बोन्डको कुपन रेट 12%भन्दा कम हुनुपर्छ। 12%भन्दा कम भने 10% छ। 10%भन्दा पनि कम हुँदै 9, 8, 7, 6, 5, 4 हुन पाउँछ, तर 10%भन्दा 12%भन्दा बढी 13, 14, 15, 16 हुन पाउँदैन भनेको झुक्क्याएर त्यही भनेको। यसको केही पनि काम छैन। नयाँ बोन्डको कुपन इन्ट्रेस्ट रेट 10% हो अरे। अनि झुक्क्याएर यहाँ के भन्छ? Neither they nor High Tech management anticipate that interest rate will fall below 10% any time soon. नयाँ बोन्डको इन्ट्रेस्ट चाहिँ 10%भन्दा पनि तल घट्न सक्छ, तर बढ्न चाहिँ पाउँदैन भनेको। त्यो केही पनि होइन, नयाँ बोन्डको कुपन रेट 10% हो भनेर तपाईँलाई झुक्क्याएको हो। त्यसपछि भन्छ, अ कल प्रिमियम 12%। मलाई एउटा कुरा बुझाइदिनुपर्छ। क्वेसनमा कल प्रिमियम, ओभरल्याप मन्थ र सर्ट टर्म रेट, यो तिनवटा कुरा नयाँ बोन्डमा कहिले पनि लेख्न पाइँदैन। कल प्रिमियम, ओभरल्याप मन्थ र सर्ट टर्म रेट क्वेसनमा दियो भने जति दिन्छ त्यो जहिले पनि पुरानो बोन्डको हो। कल प्रिमियम पनि पुरानो बोन्डको, ओभरल्याप मन्थ पनि पुरानो बोन्डको, सर्ट टर्म रेट दियो भने पनि पुरानो बोन्डको हो। कल प्रिमियम, ओभरल्याप र सर्ट टर्म रेट नयाँ बोन्डमा सधैँ जिरो हुन्छ। नयाँ बोन्डमा 0 0 0 0 लेख्ने फर्म्याटमा। क्वेसनमा कल प्रिमियम दियो भने पुरानो बोन्डको ठाउँमा जति दिन्छ त्यति लेख्ने, ओभरल्याप मन्थ दियो भने जति दिन्छ त्यति लेख्ने, सर्ट टर्म रेट दियो भने पुरानो बोन्डमा जति दिन्छ त्यति लेख्ने। दिएन भने, कल प्रिमियम दिएन भने जिरो लेख्ने, सर्ट टर्म रेट दिएन भने जिरो लेख्ने, ओभरल्याप मन्थ दिएन पुरानो बोन्डमा पनि जिरो लेख्ने। तर क्वेसनमा दिएको कल प्रिमियम, ओभरल्याप मन्थ र सर्ट टर्म रेट दियो भने पुरानो बोन्डको मात्रै हुन्छ, त्यो नयाँ बोन्डको हुँदैन। फर्म्याटमा नयाँ बोन्डको ठाउँमा जहिले पनि जिरो लेख्नुपर्छ। त्यसपछि पढ्नुहोस्, यहाँबाट भन्छ, a call premium 12% would be required retire the old bond रे। कल प्रिमियम चाहिँ 12% छ अरे, तर यो चाहिँ पुरानो बोन्डको अरे। यसले भन्नै पर्दैन, हामीलाई अघि नै थाहा थियो। क्वेसनमा दिएको कल प्रिमियम जहिले पनि पुरानो बोन्डको मात्रै हुन्छ, नयाँ बोन्डको हुँदैन। यहाँ भनिदिएको छ, call premium 12% would be required to retire the old bond. यो कल प्रिमियम चाहिँ पुरानो बोन्डको हो भन्छ भने कल प्रिमियम कति पर्सेन्ट? 12%। क्वेसनमा दिएको कल प्रिमियम पुरानो बोन्डको हो। पुरानो बोन्डको डाटामा कल प्रिमियम 12% भनेर लेख्नु पर्यो। फेरि पढ्दै जानु पर्यो, हेर्नुहोस् त। अनि भन्छ, and flotation cost on new issue would amount to rupees 5 million. Flotation cost दुईटा हुन्छ, एउटा ओल्ड बोन्डको फ्लोटेसन कस्ट हुन्छ, अर्को न्यू बोन्डको फ्लोटेसन कस्ट हुन्छ। ओल्ड बोन्डको फ्लोटेसन कस्ट त माथि दिएकै थियो नि, हेर्नुहोस् त। ओल्ड बोन्डको फ्लोटेसन कस्ट माथि 5 मिलियन दिएको थियो। अब तल भन्छ, के भन्छ? And flotation cost on new issue would amount rupees 5 million. Flotation cost नयाँ बोन्डको 5 मिलियन छ भन्छ। त्यसो हो भने फ्लोटेसन कस्ट नयाँ बोन्डको, flotation cost on new issue bond is rupees 5 million. Flotation cost नयाँ बोन्डको पनि 5 मिलियन छ अरे। पुरानो बोन्डको पनि 5 मिलियन दिएको थियो। यो क्वेसनमा नयाँ बोन्डको फ्लोटेसन कस्ट पनि 5 मिलियन भन्यो भने फ्लोटेसन कस्टको सिधा जाने, नयाँ बोन्डको ठाउँमा कति लेख्ने? 5 मिलियन भनेर लेख्ने। फ्लोटेसन कस्ट नयाँ बोन्डको 5 मिलियन रहेछ। फेरि पढ्दै जाने। क्वेसनले भन्छ, Hitech marginal tax rate is 40%. यो कम्पनीको ट्याक्स रेट 40% छ भन्यो भने फर्म्याटमा लगेर ट्याक्स रेटको ठाउँमा 40% भनेर हालिदिने। ट्याक्स रेट 40% भयो। फर्म्याट लेख्ने, फर्म्याटभन्दा दायाँ बायाँ जान पाइँदैन। जे जे दिएको छ फर्म्याटमा लगेर हाल्ने। ट्याक्स रेट 40% हो रे। त्यसपछि यहाँबाट पढ्नु ल, the new bond would be issued one month before. यदि क्वेसनमा वान मन्थ बिफोर भनेर दियो भने त्यो ओभरल्याप पिरियड हुन्छ। 2 मन्थ बिफोर भन्यो भने त्यो पनि ओभरल्याप पिरियड हुन्छ। 3 मन्थ बिफोर भन्यो भने त्यो पनि ओभरल्याप पिरियड हुन्छ। ओभरल्याप पिरियड चिन्ने तरिका भनेको कि क्वेसनले मुखै फोरेर overlap period 1 month, overlap period 2 month भनेर यसरी भनिदिन्छ। मुखै फोरेर ओभरल्याप पिरियड भन्यो भने जति महिना भन्छ त्यति महिना लेख्ने। तर ओभरल्याप पिरियड भनेन भने 1 month before, 2 month before, 3 month before भन्ने एउटा आउँछ।
यदि क्वेसनमा वान मन्थ बिफोर भन्यो भने ओभरल्याप पिरियड वान मन्थ हुन्छ। यदि टु मन्थ बिफोर भनेको छ भने ओभरल्याप पिरियड टु मन्थ हुन्छ। क्वेसनमा पढ्नुपर्छ यहाँ के भनेको छ। The new bond would be issued one month before the old bond are called. नयाँ बन्ड र पुरानो बन्डको पैसा फिर्ता गर्नको लागि चाहिँ एक महिनाको टाइम पिरियड छ भन्छ। यहाँ वान मन्थ बिफोर भनेको छ। क्वेसनमा one month before, 2 month before, 3 month before भन्यो भने त्यो जहिले पनि ओभरल्याप पिरियड हुन्छ। वान मन्थ बिफोर भनेको छ, यो वान मन्थ चाहिँ ओभरल्याप पिरियड हो। ओभरल्याप पिरियडको ठाउँमा वान मन्थ लेख्ने। कहिलेकाहीँ झुक्याएर 30 दिन दिन्छ। दिनमा दियो भने पनि महिनामा कन्भर्ट गर्ने। महिनामा दियो भने महिनामै लेख्ने, दिनमा दियो भने महिनामा लाने। जस्तै 60 दिन भन्यो भने 2 महिना लेख्ने, 45 दिन भन्यो भने 1.5 मन्थ लेख्ने, 30 दिन भन्यो भने वान मन्थ लेख्ने। जेनरली मन्थमै दिएको हुन्छ। मन्थमा दिए मन्थमा लेख्ने, डेजमा दिए मन्थमा कन्भर्ट गर्ने, त्यो सामान्य कुरा हो। तर ओभरल्याप पिरियड चिन्ने तरिका one month before, 2 month before, 3 month before यस्तोबाट आयो भने जति मन्थ बिफोर आउँछ त्यो चाहिँ ओभरल्याप पिरियड हो। यो क्वेसनमा वान मन्थ बिफोर भनेको छ, यो ओभरल्याप पिरियड हो। अनि भन्छ, with the proceeds being invested in short term government securities returning 6%. Short term government securities 6% भन्यो भने सर्ट टर्म भनेर पर्सेन्टेजमा दिएको जहिले पनि सर्ट टर्म रेट हुन्छ। हेर्नुहोस् त, एउटा कल प्रिमियम, एउटा ओभरल्याप पिरियड, एउटा सर्ट टर्म रेट, यो तिनवटा कुरा पुरानो नयाँ बोन्डमा जहिले पनि जिरो हुन्छ। यो तिनवटा कुरा जहिले पनि केमा लेख्ने हो? पुरानो बोन्डमा लेख्ने हो भने कल प्रिमियम 12% दियो, पुरानो बोन्डमा लेख्ने। ओभरल्याप मन्थ वान मन्थ दियो, पुरानो बोन्डमा लेख्ने। र सर्ट टर्म रेट भनेर यहाँ 6% दियो। Short term government securities return 6% दियो भने सर्ट टर्म रेट भनेर 6% दिएको छ। सर्ट टर्म रेटको ठाउँमा पनि कति लेख्ने? 6% लेख्ने। तर कुनै कुनै क्वेसनमा सर्ट टर्म रेट क्वेसनमा हुँदैन। सर्ट टर्म रेट क्वेसनमा हुँदैन भने सर्ट टर्म रेटको ठाउँमा जिरो लेख्ने। ओभरल्याप मन्थ कुनै क्वेसनमा हुँदैन, हुँदैन भने जिरो लेख्ने। तर यो कल प्रिमियम चाहिँ जहिले पनि क्वेसनमा हुन्छ। कल प्रिमियम चाहिँ हुन्छ, तर यो सर्ट टर्म रेट र ओभरल्याप मन्थ दुईटा चाहिँ क्वेसनमा नदिन पनि सक्छ। दिएन भने फर्मेट चाहिँ लेख्ने, सर्ट टर्म रेट दिएन जिरो लेखिदिने, ओभरल्याप मन्थ दिएन जिरो लेखिदिने। कल प्रिमियम जहिले पनि दिएको हुन्छ। अब एउटा सानो कुरा के बुझ्नुहोस् भने नि, नयाँ बोन्डको टोटल लाइफ क्वेसनमा जति दिएको छ, पुरानो बोन्डको रिमेनिङ लाइफ त्यति नै हुन्छ। यहाँ हेर्नुहोस् त, यो क्वेसनमा नयाँ बोन्डको टोटल लाइफ 25 वर्ष दिएको छ भने नयाँ बोन्डको टोटल लाइफ जति वर्ष दिएको छ, पुरानो बोन्डको रिमेनिङ लाइफ त्यति नै वर्ष हुन्छ। नयाँ बोन्डको टोटल लाइफ 25 वर्ष दिएको छ भने हाम्रो दिमागमा एउटा कुरा सधैँ पर्नुपर्छ, नयाँ बोन्डको टोटल लाइफ र पुरानो बोन्डको रिमेनिङ लाइफ जहिले पनि बराबर हुन्छ। क्वेसनले भनोस् नभनोस् मतलब हुँदैन। नयाँ बोन्डको टोटल लाइफ जति दिएको छ नि, नयाँ बोन्डको लाइफ हेर्ने, नयाँ बोन्डको लाइफ जति छ पुरानो बोन्डको रिमेनिङ लाइफ त्यति नै लेख्नुपर्छ। नयाँ बोन्डको टोटल लाइफ कति दिएको छ क्वेसनमा? दिएको हुन्छ, हरेक क्वेसनमा दिएको हुन्छ। नयाँ बोन्डको लाइफ दिएको हुन्छ। नयाँ बोन्डको टोटल लाइफ 25 वर्ष छ भने पुरानो बोन्डको रिमेनिङ लाइफ आँखा चिम्लेर आफैले लेख्नुपर्छ, क्वेसन हेर्न पाइँदैन। नयाँ बोन्डको टोटल लाइफ जति छ पुरानो बोन्डको रिमेनिङ लाइफ त्यति नै हुन्छ। या नयाँ बोन्डको लाइफ 25 दिएको छ भने पुरानो बोन्डको रिमेनिङ लाइफ जहिले पनि 25 लेख्ने। सकियो। अनि नयाँ बोन्डको टोटल लाइफ र रिमेनिङ लाइफ त बराबर हुन्छ, यो 25 वर्ष नै भयो। अब अन्तिममा एउटा कुरा के बुझ्नुहोस् भने पुरानो बोन्डको फेस भ्यालु 75 मिलियन दिएको छ, तर यो क्वेसनमा नयाँ बोन्डको फेस भ्यालु दिएको छैन। नयाँ बोन्डको फेस भ्यालु क्वेसनमा काम आउँदैन। यति कुरा ढुक्काउनुहोस्, नयाँ बोन्डको फेस भ्यालुको क्वेसनमा काम हुँदैन। क्वेसनमा दियो भने नयाँ बोन्डको फेस भ्यालु जति दिन्छ त्यति लेख्ने, दिएन भने पुरानो बोन्डको फेस भ्यालु जति छ नयाँ बोन्डको फेस भ्यालु पनि त्यति नै लेख्ने। हेर्नुहोस् त, यो क्वेसनमा नयाँ बोन्डको फेस भ्यालु दिएको छैन। नयाँ बोन्डको फेस भ्यालु दियो भने जति दिन्छ त्यति लेख्ने, दिएन भने पुरानो बोन्डको फेस भ्यालु जति छ नयाँ बोन्डको फेस भ्यालु त्यति नै हुन्छ। यो क्वेसनमा नयाँ बोन्डको फेस भ्यालु दिएको छैन, त्यही भएर पुरानो बोन्डको फेस भ्यालु जति भयो नयाँ बोन्डको फेस भ्यालु त्यति नै हुन्छ। तर नयाँ बोन्डको फेस भ्यालुको काम आउँदैन, नलेख्दा पनि बर्बाद हुँदैन। अनि फेरि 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 एउटा कुरा हेर्नुहोस् त, हामीले के बुझ्नु पर्यो, नयाँ बोन्डको टोटल लाइफ जति हुन्छ, पुरानो बोन्डको रिमेनिङ लाइफ त्यति नै हुन्छ। कहाँबाट आएछ भन्नु होला। नयाँ बोन्डको लाइफ 25 वर्ष दिएको नि, पुरानो बोन्डको रिमेनिङ लाइफ आफैले 25 वर्ष लेखेको। यहाँसम्म भयो। अब हिसाब त एकैछिनमा सकिन्छ। गिभन लगभग लगभग 99।
सेम हुने हो।
फेरि भन्नुहोस् त एकपल्ट।
जस्तै न्यू बन्डको टोटल लाइफ 25 इयर्स छ भनेदेखि रिमेनिङ
नयाँ बन्ड त भर्खरै अहिले त इस्यु गरे हुन्छ नि। नयाँ बन्ड भने त आज इस्यु गर्ने हो। आज इस्यु गरिसकेपछि नयाँ बन्ड आजै इस्यु गर्ने हो भने त नयाँ बन्डको टोटल लाइफ जति हो, रिमेनिङ लाइफ त्यति नै भइहाल्यो नि। नयाँ बन्डको त टोटल लाइफ र रिमेनिङ लाइफ बराबर हुने रिजन के हो? नयाँ बन्ड त आज इस्यु गर्ने हो। आज इस्यु गरेको बन्डको टोटल लाइफ पनि त्यति नै हुन्छ, बाँकी वर्ष पनि त्यति नै हुन्छ। त्यही भएर नयाँ बन्डको टोटल लाइफ र रिमेनिङ लाइफ एउटै हुन्छ। नयाँ बन्डको टोटल लाइफ जति छ, पुरानो बन्डको रिमेनिङ लाइफ के हुन्छ? त्यति नै हुन्छ। भयो।
सर, एकैछिन क्वेसनको गिभन टेबलको बुझाइदिनु न, म एकछिन ढिला भएर।
ल, बर्बाद पार्नु, ढिलो भयो भने भिडियो हेर्दा पनि हुन्छ। ठिक छ, एकपल्ट सबैलाई हेर्नु ल।
एकैछिन सर है, 5 मिनट टाइम।
ल ल, ठिक छ, ठिक छ। यहाँनिर यो मैले 10चोटि भनेको छु, फेरि पनि भन्छु, सुन्नुहोस् है त। सबैभन्दा पहिले जे छ गिभनमै त छ। सबैभन्दा पहिले फर्मेटमा ओल्ड बोन्ड र न्यू बोन्ड लेख्ने। म्युट गरेर बस्नु ल। ओल्ड बोन्ड लेख्ने, न्यू बोन्ड लेख्ने, अनि आठवटा कुरा लेख्ने, अनि मात्रै क्वेसन पढ्न थाल्ने। आठवटा यो गिभन पढ्नुभन्दा अगाडि आठवटा कुरा लेख्ने। Face value, coupon rate, total life, remaining life, face value, coupon rate, total life, remaining life, flotation cost, पाँचवटा कुरा भयो। Face value, total life, remaining life, flotation cost, यो भइहाल्यो। अनि कल प्रिमियम, ओभरल्याप मन्थ र सर्ट टर्म रेट लेख्ने, लास्टमा ट्याक्स रेट लेख्ने। यति नौवटा आठवटा कुरा लेखिसकेपछि हामीले के बुझ्नु पर्यो? कल प्रिमियम, ओभरल्याप र सर्ट टर्म रेट, यो तिनवटा कुरा नयाँ बोन्डमा जहिले पनि जिरो लेख्नुपर्छ। पहिले नै फर्म्याटमै कल प्रिमियम, ओभरल्याप मन्थ र सर्ट टर्म रेट, क्वेसनमा दिएको कल प्रिमियम ओल्ड बोन्डको मात्रै हुन्छ, ओभरल्याप पनि ओल्ड बोन्डको मात्रै हुन्छ, सर्ट टर्म रेट पनि ओल्ड बोन्डको मात्रै हुन्छ। यो तिनवटा कुरा न्यू बोन्डको जिरो लेख्ने, अनि क्वेसन पढ्न थाल्ने। क्वेसन पढ्दाखेरि अब कसरी चिन्ने ओल्ड बोन्डको डाटा कुन हो, न्यू बोन्डको डाटा कुन हो भनेर कसरी चिन्ने भने न्यू बोन्डलाई न्यू बोन्डै भनिदिन्छ, ओल्ड बोन्डलाई चाहिँ कि आउटस्ट्यान्डिङ भनिदिन्छ कि एगो भनेर डाटा दिन्छ। जस्तै 5 इयर्स एगो भनेर डाटा दियो भने त्यो 5 इयर्स एगोको काम छैन, त्यो चाहिँ पुरानो बोन्डको डाटा हो। 10 इयर्स एगो भनेर दियो भने 10 इयर्स एगोको काम छैन, त्यो चाहिँ पुरानो बोन्डको डाटा हो। 1 इयर एगो भनेर दियो भने 1 इयर एगोको काम छैन, त्यो चाहिँ पुरानो बोन्डको डाटा हो भन्ने बुझ्नुपर्छ। अनि कि एगो भनेर डाटा दिन्छ कि है आउटस्ट्यान्डिङ भनेर डाटा दिन्छ। आउटस्ट्यान्डिङ र एगो भन्यो भने त्यो जहिले पनि पुरानो बोन्डको डाटा हुन्छ। एकपल्ट जेसुकै होस्, फेरि हेरौँ है त। Hi-tech company is considering whether, अरू क्वेसनमा आठवटा क्वेसन कुनै पनि गर्दिनँ है, सेम फोटोकपी हुन्छ। म दुईपल्ट गिभन बुझाउँछु, अनि अरू गिभन त तपाईँले आँखा चिम्लेर सेम हुन्छ। फेरि एकपटक हेर्नुहोस्, जति टाइम आजै हो सकिन्छ। Hi-tech company is considering whether or not to refund 75 million 12% coupon 30 year bond issue that was sold 5 years ago. 5 years ago भनेर तपाईँलाई हिन्ट दिएको हो। एगो भनेर जति वर्ष दिए पनि त्यसको काम हुँदैन। 5 इयर्स एगो, 6 इयर्स एगो काम हुँदैन, यो ओल्ड बोन्डको डाटा हो भनेर बुझाउन खोजेको। त्यसो भने 5 इयर्स एगो यो माथि दिएको यो सबै डाटा अब यहाँसम्म कुन बोन्डको डाटा भयो? 5 इयर्स एगो भन्यो भने डाटा कुन बोन्डको भयो? ओल्ड बोन्डको भयो भनेर बुझ्नु पर्यो। माथि हेर्नुहोस्, 75 मिलियन भन्यो, यो फेस भ्यालु भयो, ओल्ड बोन्डको फेस भ्यालु, ओल्ड बोन्डको डाटा हो भने जति मिलियन दिन्छ त्यो ओल्ड बोन्डको फेस भ्यालु हो। 75 मिलियन दियो, यो 75 मिलियन ओल्ड बोन्डको फेस भ्यालु भयो। ओल्ड बोन्डको ठाउँमा फेस भ्यालुमा 75 मिलियन लेख्ने। 12% कुपन, कुपन भन्नु इन्ट्रेस्ट भन्नु एउटै हो। ओल्ड बोन्डको कुपन रेट 12% छ अरे, कुपन रेट 12% भनेर लेख्नुभयो। फेरि पढ्नुहोस् त, यहाँनिर भन्छ 30 इयर भन्छ। 30 इयर भनेको बोन्ड, ओल्ड बोन्डको टोटल लाइफ भयो। टोटल लाइफको ठाउँमा 30 इयर लेख्नुभयो। ओल्ड बोन्डको तिनवटा कुरा थाहा भयो, 75 million face value, coupon rate 12% दिएको छ, अनि 30 इयर भनेको टोटल लाइफ भयो र 5 इयर्स एगोको काम छैन। यो चाहिँ एगो भनेर जति वर्ष दिए पनि यी डाटाहरू पुरानो बोन्डको हो भनेर बुझाउन खोजेको हो। यहाँसम्म 5 इयर्स एगोको काम छैन। फेरि हेर्नुहोस्, it is amortizing, it is भनेको ओल्ड बोन्डको डाटा दिइरहेछ, अनि it is भन्यो भने यो ओल्ड बोन्ड हो भनेर बुझ्नुपर्छ। It is amortizing 5 million flotation cost 12% bond over the issue 30 year भनेको 5 मिलियन चाहिँ it is पुरानो बोन्डको फ्लोटेसन कस्ट 5 मिलियन छ अरे।
पुरानो बोन्डको कुपन रेट 12% छ अरे, पुरानो बोन्डको लाइफ चाहिँ 30 वर्ष छ अरे। यसले भन्नै पर्दैन नि, पुरानो बोन्डको लाइफ 30 वर्ष छ, कुपन रेट 12% छ, फेस भ्यालु 75 मिलियन छ र यसको लाइफ चाहिँ कति वर्ष छ अरे? 30 वर्ष छ अरे। त्यसो हो भने पुरानो बोन्डको लाइफ 30 वर्ष, फ्लोटेसन कस्ट चाहिँ 5 मिलियन भन्यो। यहाँसम्म पुरानो बोन्डको डाटा सकियो। अब नयाँ बोन्डको डाटा सुरु हुन्छ, पढ्नुपर्छ। Hitech investment bankers have indicate that the company could sell new 25 year भन्यो। अब यो न्यू 25 इयर भन्यो भने यो न्यू बोन्डको डाटा हो भनेर हजुरले बुझ्नुपर्छ। न्यू 25 इयर कुन बोन्डको डाटा? नयाँ बोन्डको data. 25 year new bond भन्यो भने न्यू बोन्डको टोटल लाइफ कति भयो यहाँ हेर्नुहोस् त। 25 वर्षको न्यू बोन्ड भन्यो भने न्यू बोन्डको टोटल लाइफ कति लेख्ने? 25 वर्ष लेख्ने हो। ल ल, न्यू बोन्डको ठाउँमा मैले फेरि लेखिदिएँ, न्यू बोन्डको टोटल लाइफ कति लेख्ने? 25 वर्ष लेख्ने। सकियो। अनि कति पर्सेन्ट कुपन दिएको छ? न्यूको टोटल लाइफ 25 वर्ष अरे, इन्ट्रेस्ट रेट 10%। इन्ट्रेस्ट भन्नु कुपन भन्नु एउटै हो। नयाँ बोन्ड न्यू बोन्डको लाइफ 25 हो, इन्ट्रेस्ट रेट 10% हो अरे, कुपन इन्ट्रेस्ट चाहिँ 10% हो। र बारम्बार भनेको छु, पुरानो बोन्डको कुपन इन्ट्रेस्ट जति हो नयाँ बोन्डको जहिले पनि कम हुनुपर्छ। पुरानो बोन्डको कुपन इन्ट्रेस्ट 12% हो भने नयाँ बोन्डको कुपन इन्ट्रेस्ट 12% भन्दा कम हुनुपर्छ। कम छ, 10% दियो, कम हुन्छ हुन्छ। यो पनि भयो। नयाँ बोन्डको लाइफ 25 वर्ष, coupon interest 10%। Neither they nor High-Tech management anticipate that the interest rate will fall below 10% भनेको नयाँ बोन्डको कुपन रेट चाहिँ 10% भन्दा कम हुन सक्छ तर 12% भन्दा बढी हुन पाउँदैन। पुरानो बोन्डको कुपन रेट जति हो त्योभन्दा कम हुनुपर्छ, बढी हुन पाउँदैन भनेको यो कथा हो। नयाँ बोन्डको कुपन रेट चाहिँ कति हो रे? 10% हो भनेर यहाँ कथा दियो। प्याराग्राफ चेन्ज गर्यो। कल प्रिमियम 12% on the old bond, old बोन्डको call premium 12% call premium old बोन्डको ठाउँमा 12% लेख्ने। तर हामीलाई थाहा छ कल प्रिमियम ओभरल्याप र सर्ट टर्म रेट पुरानो बोन्डको हुन्छ। धन्यवाद। फेरि पढ्नुहोस्। Call premium 12% and flotation cost of new bond is rupees 5 million. नयाँ बोन्डको फ्लोटेसन कस्ट 5 मिलियन छ अरे। अघि पुरानो बोन्डको फ्लोटेसन कस्ट पनि 5 मिलियन दिएको थियो, अहिले नयाँ बोन्डको फ्लोटेसन कस्ट पनि 5 मिलियन दियो। नयाँ बोन्डको सिधा जाने, फ्लोटेसन कस्टको ठाउँमा 5 मिलियन लेख्ने। नयाँ बोन्डको फ्लोटेसन कस्ट 5 मिलियन छ अरे, 5 मिलियन लेख्नुभयो। फेरि पढ्नु है, भन्छ flotation cost of new bond 5 million, Hitech marginal tax rate 40%, त्यहाँ ट्याक्स रेट 40% लेखेको। र लास्टमा फेरि भन्छ the new bond would issue 1 month before. 1 month before भन्यो भने overlap period 1 month, 2 month before भन्यो भने overlap period 2 month, 3 month before भन्यो भने overlap period 3 month. 1 month before भन्यो यो ओभरल्याप पिरियड हो, ओभरल्याप पिरियड 1 मन्थ भयो। अनि हजुरलाई फेरि with the proceeds being invested short term government rate is 6% भन्यो। सर्ट टर्म रेट कति लेख्यौँ? सर्ट टर्म रेट 6%। र अन्तिममा मैले फेरि भने कल प्रिमियम कहिले पनि नयाँ बोन्डको हुँदैन, जिरो लेख्छौँ। ओभरल्याप पिरियड कहिले पनि नयाँ बोन्डको हुँदैन, जिरो लेख्छौँ। सर्ट टर्म रेट कहिले पनि नयाँ बोन्डको हुँदैन, जिरो लेख्छौँ। अनि कल प्रिमियम जहिले पनि क्वेसनमा दिएको हुन्छ, ओभरल्याप नदिन सक्छ, नदिएको बेलामा जिरो लेख्ने, सर्ट टर्म रेट नदिन सक्छ, नदिएको बेलामा जिरो लेख्ने। र छुटाउन नहुने एउटा अन्तिम कुरा के हो भने नि, नयाँ बोन्डको टोटल लाइफ जति दिएको हुन्छ पुरानो बोन्डको रिमेनिङ लाइफ हामीले त्यति नै लेख्नुपर्छ। नयाँ बोन्डको टोटल लाइफ हेर्ने क्वेसनले दिन्छ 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 दिन्छ। नयाँ बोन्डको टोटल लाइफ 25 वर्ष दिएको छ भने दिमागमा राख्नु पर्यो, नयाँ बोन्डको टोटल लाइफ जति हुन्छ पुरानो बोन्डको रिमेनिङ लाइफ त्यति नै हुन्छ। पुरानो बोन्डको रिमेनिङ लाइफ कति लेख्नु पर्यो? 25 वर्ष लेख्नु पर्यो। सकियो। अनि पुरानो बोन्डको फेस भ्यालु जति हो नयाँ बोन्डको फेस भ्यालु क्वेसनले दिएन भने त्यति नै हुन्छ। दियो भने जति दिन्छ त्यति लेख्ने, दिएन भने पुरानो बोन्डको फेस भ्यालु जति हुन्छ नयाँ बोन्डको फेस भ्यालु त्यति नै लेख्ने। तर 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 नयाँ बोन्डको फेस भ्यालुको काम आउँदैन, नलेख्दा पनि केही पनि हुँदैन। अब लास्टमा पुरानो बोन्डको रिमेनिङ लाइफ र नयाँ बोन्डको टोटल लाइफ बराबर हुने रहेछ। नयाँ बोन्डको टोटल लाइफ 25 दिएकोले रिमेनिङ लाइफ पनि 25 भयो र लास्टमा नयाँ बोन्डको टोटल लाइफ र रिमेनिङ लाइफ एउटै हो। गिभन सकियो। अब 9वटा गिभन एउटै हो, मैले कुनै पनि सार्नु पर्दैन। त्यसपछि क्वेसन फुत्त फ्यालिदिए हुन्छ, च्यातिदिए पनि हुन्छ। क्वेसनले सोधे पनि नसोधे पनि फिक्स्ड इन्कम फाइनेन्सिङ यो च्याप्टरमा आँखा चिम्लिने, तल के सोधेको छ भनेर हेर्न पाइँदैन। मैले क्वेसन फ्यालिदिएँ। क्वेसनको गिभन सारिसकेपछि हामीले क्वेसनले सोधे पनि नसोधे पनि तिनवटा स्टेप जानुपर्छ। स्टेप वानमा एनसिओ निकाल्ने, स्टेप टूमा एनुअल सेभिङ निकाल्ने, स्टेप थ्रीमा एनपिभी निकाल्ने। क्वेसनले सोधोस् नसोधोस् गिभन सार्ने। गिभन सारिसकेपछि तिनवटा स्टेप जाने। स्टेप वानमा एनसिओ, स्टेप टूमा एनुअल सेभिङ र स्टेप थ्रीमा एनपिभी निकाल्ने। मैले फर्म्याट जे लेखेको छु स्टेप वानको, त्योभन्दा दायाँ बायाँ पूर्व पश्चिम जान पाइँदैन। स्टेप टूमा जे फर्म्याट लेखेको छु, जे रटाएको छु, जे फर्मुला बनाउन सिकाएको छु, त्योभन्दा दायाँ बायाँ जान पाइँदैन। फर्म्याटमा हालिदिने, एन्सर आउँछ। त्यही भएर यो च्याप्टर गिभन मात्रै हो। गिभन पनि सबैको एउटै हुन्छ, फर्म्याट सबैको एउटै हुन्छ। हिजो त्यत्रो बेर रटाएको छ। अब म जान्छु, स्टेप वानबाट सुरु गर्छु। हेर्नुहोस् त, मैले स्टेप वान चाहिँ अहिले चाहिन्छ भनेर हिजो पढेको कुरा अगाडि नै लेखिसकेका थिएँ। जानुहोस्, स्टेप वानमा जहिले पनि पाँचवटा कुरा पर्छ। अब सुरु गर्नु पर्यो। क्वेसनले के सोधेको छ भनेर हेर्न पाइँदैन है, हेर्न पाइँदैन। सोधे पनि नसोधे पनि तिनवटा स्टेप जानुपर्छ। स्टेप वानमा क्यालकुलेसन अफ एनसिओ। मैले लेखाएको फर्म्याट भन्दा दायाँ बायाँ जान पाइँदैन, फर्म्याटमा हाल्ने। स्टेप वानमा एनसिओ निकाल्ने। एनसिओ निकाल्दा पाँचवटा कुरा पर्छ। पहिलो कुरा आफ्टर ट्याक्स कल प्रिमियम। जे लेखेको छु त्योभन्दा बाहिर जाने होइन, जे लेखेको छु त्योभन्दा बाहिर जाने होइन। वान नम्बरमा आफ्टर ट्याक्स कल प्रिमियम पर्छ। अब मैले फर्मुला बनाउन सिकाएको छु। यदि फर्मुलामा आफ्टर ट्याक्स भन्ने वर्ड आयो भने अगाडि ओल्ड फेस भ्यालु राख्ने, पछाडि वान माइनस टी गर्ने। अब फर्मुला बनाउँदा आफ्टर ट्याक्स कल प्रिमियमको फर्मुला के हो? आफ्टर ट्याक्स भन्ने वर्ड आयो, अगाडि ओल्ड फेस भ्यालु, पछाडि वान माइनस टी लेखिहाल्ने। After tax call premium, after tax भन्ने वर्ड आएको छ, अगाडि ओल्ड फेस भ्यालु राख्ने। After tax call premium, after tax call premium के को? आफ्टर ट्याक्स कल प्रिमियमको हो भने आफ्टर ट्याक्स आयो, अगाडि ओल्ड फेस भ्यालु। कल प्रिमियमको हो भने कल प्रिमियमको पर्सेन्टेज। आफ्टर ट्याक्स आयो भने अगाडि ओल्ड फेस भ्यालु, पछाडि वान माइनस ट्याक्स रेट गर्ने। अब यहाँ हेर्नुहोस् त, डाटामा जानुहोस्। Old FD, old face value. Old face value भने ओल्ड बोन्डको फेस भ्यालु हो। ओल्ड बोन्डको फेस भ्यालु 75 मिलियन छ। 1 मिलियनमा 10 लाख हुन्छ। 75 मिलियन भनेको 750 लाख वा 7 करोड 50 लाख हो। भ्यालु हाल्नुहोस्। Old face value 75 million into call प्रिमियमको percentage. यहाँ हेर्नुहोस् त, old face value into call प्रिमियमको percentage into one minus T। Call प्रिमियमको percentage क्वेसनमा जाने। कल प्रिमियमको पर्सेन्टेज 12% छ। यहाँनिर कल प्रिमियमको ठाउँमा 12% भनेको 0.12 लेख्ने इन्टु वान माइनस टी। वानको ठाउँमा वान भयो, one minus T, T for tax rate। हेर्नुहोस् त, क्वेसनमा ट्याक्स रेट 40% दिएको छ, 0.40। अब हिसाब गर्दाखेरि सुन्नुहोस्, यो एकदमै सामान्य कुरा हो, आइहाल्छ, तर म चाहिँ जिरो लेभलबाट जान्छु। 75 million into 0.12 into 0.6 गर्ने। किन 0.6? वानबाट 0.4 घटाउँदा 0.6 हुन्छ। 75 million into 0.12 into 0.6 गर्दा अब कल प्रिमियम, प्रिमियम भनेको बढी तिरेको पैसा हो। कम्पनीभित्र पैसा आयो भने प्लसमा राख्ने, कम्पनीबाट पैसा बाहिर गयो भने माइनसमा राख्ने। प्रिमियम भनेको बढी हो, बढी तिरेको पैसा हो। बढी तिर्दाखेरि, प्रिमियम तिर्दाखेरि कम्पनीबाट पैसा बाहिर जान्छ। यो अमाउन्टलाई माइनसमा लेख्नुपर्छ। 4,50,000 कति आउँछ मलाई ठ्याक्कै थाहा भएन, म गलत हुन सक्छु। कति आउँछ?
54 लाख।
ए, 54 लाख आउँछ, सरी, हो, 54 लाख आउँछ। 1, 2, 3, 4, 5, 54 lakhs one नम्बरमा। स्टेप वानमा एनसिओ निकाल्दा पाँचवटा कुरा पर्छ। योभन्दा दायाँ बायाँ पूर्व पश्चिम जानुभयो, मैले लेखेको फर्म्याट भन्दा एउटा पनि तलमाथि गर्नुभयो भने बर्बाद हुन्छ। रटाएको छ, कन्सेप्ट बुझाएको छ, फर्मुला याद गर्न सिकाएको छ। वान नम्बरमा after tax call premium NCO निकाल्दा दुई नम्बरमा after tax interest paid to overlap period, after tax interest paid, after tax interest paid to overlap period, after tax interest paid to ओभरल्याप पिरियड। अब यहाँ हेर्नुहोस् त, after tax interest paid formula बनाउने। फर्मुलामा आफ्टर ट्याक्स भन्ने एउटा आयो भने अगाडि जहिले पनि ओल्ड फेस भ्यालुबाट सुरु गर्ने। आफ्टर ट्याक्स भन्ने एउटा आयो, अगाडि old face value। Interest paid to overlap period, interest केमा तिर्ने हो? इन्ट्रेस्ट भने त कुपन रेट हो। त्यही भएर फर्मुला बनाउँदा ओल्ड फेस भ्यालुसँग ओल्ड कुपन रेट राख्ने। ओल्ड फेस भ्यालु इन्टु के गर्ने? ओल्ड कुपन रेट गर्ने, ओल्ड कुपन रेट गर्ने into overlap month divide by 12 गर्ने, overlap month divide by 12 गर्ने। र लास्टमा आफ्टर ट्याक्स भन्ने एउटा आयो भने अगाडि ओल्ड फेस भ्यालु, पछाडि के गर्ने? वान माइनस टी गर्ने। यही होइन त? अब हेर्नुहोस्, बिस्तारै भ्यालु हाल्नुहोस्। ओल्ड फेस भ्यालु भनेको 75 मिलियन हो। ओल्ड फेस भ्यालुको ठाउँमा 75 million। Old coupon rate एउटा पुरानो बोन्डको हुन्छ, एउटा नयाँ बोन्डको हुन्छ। ओल्ड फेस भ्यालुसँग ओल्ड कुपन रेट राख्नुपर्छ। ओल्ड फेस भ्यालुसँग ओल्ड कुपन रेट राख्नुपर्छ। ओल्ड कुपन रेट कति हो? 12%। ओल्ड कुपन रेटको ठाउँमा 12%, 0.12। Overlap month कति दिएको छ? वान। ओभरल्याप मन्थको ठाउँमा वान डिभाइड बाई जहिले पनि 12 गर्ने इन्टु वान माइनस टी। वानको ठाउँमा one, T for tax rate 0.4। अब क्यालकुलेसन गर्दा 75 million into 0.12 into वानलाई 12ले divide गरेर आएको value, 75 million into 0.12 into वानलाई 12ले divide गरेर आएको भ्यालु इन्टु 0.6 गर्ने। वानबाट 0.4 घटाउँदा 0.6 हुन्छ। अनि यो अमाउन्ट माइनसमा राख्ने। किन? कम्पनीबाट पैसा बाहिर गयो माइनसमा, कम्पनीभित्र पैसा आयो प्लसमा। आफ्टर ट्याक्स इन्ट्रेस्ट पेड हो सेकेन्डमा। इन्ट्रेस्ट पेड गर्दा पैसा बाहिर जान्छ। बाहिर गएकोले यो अमाउन्ट पनि केमा राख्नुपर्छ? माइनसमा। कति हुन्छ भन्नुहुन्छ?
4,50,000।
4,50,000 माइनसमा राख्ने। 4,50,000, 4,50,000। अब एउटा कुरा म यहाँ बुझाउँछु ल, एउटा कुरा बुझाउँछु है। अब यो फर्मेट मेट्दिएँ है, मैले फर्मेट मेट्दिएँ। पाँचवटा कुरा पर्छ, सबैलाई याद छ। अब याद नहुने र आज याद हुन्छ। अब के गर्नु त? हिजो आउनु भएको छैन भने आज याद हुन्छ। कहिलेकाहीँ सुन्नुहोस् है, कहिलेकाहीँ कुनै कुनै क्वेसनमा नि ओभरल्याप मन्थ दिँदैन। कुनै कुनै क्वेसनमा ओभरल्याप मन्थ दिँदैन। अब ओभरल्याप मन्थ दिएन भने त यहाँ फर्मेटमा के हुन्छ? जिरो हुन्छ। ओभरल्याप मन्थ नभएको बेलामा, अहिलेको ओभरल्याप मन्थ वान मन्थ छ, वान मन्थ लेख्नु। ओभरल्याप मन्थ नभएको बेलामा नि यो सेकेन्ड नम्बरको after tax interest paid to overlap period निकाल्न पाइँदैन, डाइरेक्ट जिरो लेख्नुपर्छ। फेरि सुन्नुहोस्, यदि क्वेसनमा ओभरल्याप मन्थ दिएको छैन भने त्यस्तो बेलामा एनसिओ निकाल्दा दोस्रो नम्बरमा after tax interest paid to overlap period, overlap पिरियडै क्वेसनमा दिएको छैन भने इन्ट्रेस्ट पेड गर्नु पर्दैन ओभरल्याप पिरियडको। यो फर्मुला नलेखिकन after tax interest paid to overlap period सिधै जिरो लेख्नुपर्छ। बुझ्नुभयो? अहिले चाहिँ किन निकालेर देखाएको मलाई भन्नुहोस् त, किन निकालेर देखाएको प्लिज?
ओभरल्याप मन्थ
हो, ओभरल्याप मन्थ वान मन्थ दिएको कारणले। क्वेसनमा ओभरल्याप मन्थ छ भने निकालेर देखाउने, छैन भने सिधै जिरो राख्ने। सकियो। अब एनसिओ निकाल्दा पाँचवटा कुरा पर्छ। वान नम्बरमा after tax call premium, please mute गरिदिनु, अब म्युट गरिदिनु। After tax call premium. Two नम्बरमा after tax interest paid to overlap period। तिन नम्बरमा after tax interest receive from short term debt। चार नम्बरमा flotation cost of new bond र पाँच नम्बरमा ट्याक्स सेभिङ। मैले जे लेखाएको छु, जे याद गर्न सिकाएको छु, फर्मुला बनाएको छु, त्योभन्दा दायाँ बायाँ जान पाइँदैन। स्टेप वानमा एनसिओ निकाल्दा थ्री नम्बरमा after tax interest receive from short term debt, after tax interest receive, after tax interest receive from short term investment, after tax interest receive from short term investment होइन त? Receive from short term investment, short term investment। यो निकाल्दा फेरि फर्मुला बनाउने। फर्मुलामा आफ्टर ट्याक्स भन्ने एउटा आयो भने अगाडि जहिले पनि ओल्ड फेस भ्यालुबाट सुरु गर्ने, ओल्ड फेस भ्यालुबाट सुरु गर्ने। अनि हिजो के भनेको छ?
2 नम्बरको फर्मुला र 3 नम्बरको फर्मुला ठ्याक्कै एउटै हुन्छ। 2 नम्बरको फर्मुला र 3 नम्बरको फर्मुला एउटै हुन्छ। किन एउटै हुन्छ भने नि, after tax interest paid to overlap period निकाल्दा old face value into old coupon rate into overlap month by 12 into 1 minus T हो भने यो पनि त्यही हो। तर 2 नम्बरमा इन्ट्रेस्ट पेड निकाल्दा यहाँ ओल्ड कुपन राख्छौँ, 3 नम्बरमा आफ्टर ट्याक्स इन्ट्रेस्ट रिसिप्ट निकाल्दाखेरि सर्ट टर्म रेट राख्छौँ। त्यति मात्रै फरक हो, अरू सबै सेम हो। 2 नम्बरमा इन्ट्रेस्ट पेड निकाल्दा old face value into old coupon गर्ने हो। 3 नम्बरको आफ्टर ट्याक्स इन्ट्रेस्ट रिसिप्ट निकाल्दा old face value into short term rate गर्ने हो। अरू सेम फोटोकपी हो। अरू सेम फोटोकपी हो भने के हो त? Into overlap month by 12 into 1 minus T same हो। Into overlap month, into overlap month divide by 12 into 1 minus T same हो। अब याद गर्दाखेरि, सम्झिँदाखेरि स्टेप वानको 2 नम्बरमा भएको र स्टेप थ्रीमा 3 नम्बरमा भएको फर्मुला एउटै हो। 2 नम्बरको इन्ट्रेस्ट पेड हो, यहाँ ओल्ड कुपन हुन्छ। 3 नम्बरको interest receive from short term rate हो, यहाँ ओल्ड कुपनको ठाउँमा सर्ट टर्म रेट हुन्छ। अगाडि पछाडिको एउटै। हेर्नुहोस् त, ओल्ड फेस भ्यालु, यहाँ पनि ओल्ड फेस भ्यालु, ओल्ड कुपनको ठाउँमा सर्ट टर्म रेट, यहाँ पनि ओभरल्याप मन्थ बाई 12, यहाँ पनि overlap month by 12। After tax आयो, लास्टमा 1 minus T, 1 minus T हो। अब बिस्तारै झ्याल हाल्नुहोस् त। ओल्ड फेस भ्यालु, ओल्ड बोन्डको फेस भ्यालु 75 मिलियन छ, 75 million। Short term rate हेर्नुहोस् त, सर्ट टर्म रेट 6% छ, 0.06। ओभरल्याप मन्थ हेर्नुहोस् त, ओभरल्याप मन्थ कति छ? 1 मन्थ छ। ओभरल्याप मन्थको ठाउँमा 1। एक वर्षमा 12 महिना हुने भएकोले फर्मुलामा ओभरल्याप मन्थ डिभाइड बाई जहिले पनि 12 भएको हो, सधैँ डिभाइड बाई 12 हुन्छ। इन्टु 1 माइनस टी, वानको ठाउँमा 1, T for tax rate 0.4 भयो। अब 75 million into 0.06 into वानलाई 12ले डिभाइड गरेर आएको भ्यालु इन्टु 0.6 गर्ने। After tax interest receive, interest receive हुँदा कम्पनीभित्र पैसा आउँछ। पैसा आयो भने प्लसमा राख्नुपर्छ, पैसा गयो भने माइनसमा राख्नुपर्छ। यो इन्ट्रेस्ट रिसिभ भएको हो। इन्ट्रेस्ट रिसिभ हुँदा पैसा आउँछ, पैसा आयो भने प्लसमा राख्नुपर्छ। कति आउँछ, फास्ट भन्नुहोस् त।
2,25,000।
2,25,000। अब एउटा कुरा म भन्ने हौ, यदि क्वेसनमा सर्ट टर्म रेट भनेर दिएको छैन भने फर्मेटमा सर्ट टर्म रेट जिरो लेख्नुहुन्छ नि। सर्ट टर्म रेट नभएको बेलामा यो 3 नम्बरको निकाल्न पाइँदैन, सिधै जिरो लेख्नुपर्छ। फेरि बाटो भएर सर्ट टर्म रेट दिएको छैन, निकाल्न खोज्नु होला। यो क्वेसनमा सर्ट टर्म रेट छ, 3 नम्बरको after tax interest receive from short term निकाल्ने। तर यदि क्वेसनमै सर्ट टर्म रेट दिएको छैन भने सर्ट टर्म रेट नदिएको बेलामा 3 नम्बरमा फर्मेटमा चाहिँ लेख्ने, after tax interest receive from short term rate लेख्ने। यहाँ कति लेख्ने? जिरो लेख्ने। जस्तै टियु 2024को 15 मार्क्समा आएको क्वेसन यही हो, क्वेसन यही हो, तर त्यो क्वेसनमा सर्ट टर्म रेट दिएको छैन। सर्ट टर्म रेट दिएन भने फर्मेटमा कति लेख्छौँ? Zero. Short term rate zero छ भने सर्ट टर्म रेटबाट इन्भेस्टमेन्ट इन्ट्रेस्ट आउँछ त? आउँदैन। यो निकाल्न पाइँदैन। सर्ट टर्म रेट नभएको बेलामा फर्मेटमा चाहिँ नाम लेख्ने। यो ननिकालिकन अमाउन्ट सिधै कति राख्ने भन्नु त? सिधै अमाउन्ट कति राख्ने? जिरो राख्ने हो। यति चाहिँ।
सर, ओभरल्याप मन्थ नदिए पनि जिरो नै हुन्छ सर?
ओभरल्याप मन्थ नदिँदा पनि जिरो भइहाल्यो नि। अब कसले के सोध्दै हुनुहुन्छ?
सर, सुन्नु न, यो थर्ड पोइन्टमा चाहिँ हामीले मल्टिप्लाई ओभरल्याप मन्थ किन राख्नुपर्छ यसमा?
अनि सेकेन्डमा पनि त राखेको छ नि, छैन त? यहाँ हेर्नुहोस् है, old face value into old के सेकेन्डमा पनि त राखेको छ भनेपछि थर्डमा पनि त्यही भयो। सेकेन्ड र थर्डको त फर्मुला एउटै छ त, छैन त? हेर्नुहोस् त, हो, फरक के छ तपाईँ मात्रै बोल्नुहोस् त। सेकेन्ड र थर्डमा सबै फर्मुला एउटै हो। Old face value, old face value, overlap month by 12, 1 minus T, यहाँ पनि त्यही हो कि होइन? Overlap by 12, 1 minus T। के मात्रै फरक हो सेकेन्डमा? सेकेन्डमा ओल्ड कुपन, थर्डमा के हो? सर्ट टर्म रेट। यति मात्रै फरक हो। भयो। अब हजुरको सुन्नुहोस्, अब तपाईँ नै बोल्नुहोस्, मलाई नाम थाहा भएन, अरू कोही नबोल्नुहोस्। स्टेप वानमा तपाईँ मात्रै बोल्नु है, अरू नबोल्नु। स्टेप वानमा पाँचवटा कुरा पर्छ। तिनवटा त आफ्टर ट्याक्स हो, after tax call premium, after tax interest paid to overlap period, after tax interest receive from short term rate। र चौथो नम्बरमा के पर्छ, तपाईँ आफै बोल्नुहोस् त।
आफै तपाईँ मात्रै बोलिहाल्नु न, फास्ट बोल्नु त। चौथो नम्बर के पर्छ?
Flotation cost.
Flotation cost कुन बोन्डको? फ्लोटेसन कस्ट मात्रै भन्यो भने त म भागिहालेँ नि। के लेखेको छ? फ्लोटेसन कस्ट कुन बोन्डको? न्यू बोन्डको। Flotation cost of new bond. अब म्युट गर्नु, हेर्नुहोस् त, Flotation cost of new bond जहिले पनि गिभन हुन्छ। एनसिओ निकाल्दा चौथो नम्बरमा flotation cost of new bond. Flotation cost दुईटा हुन्छ, एउटा ओल्ड बोन्डको पनि दिएको हुन्छ, अर्को न्यू बोन्डको पनि दिएको हुन्छ। यो क्वेसनमा चाहिँ ओल्ड बोन्ड र न्यू बोन्डको फ्लोटेसन कस्ट बराबर दिएको छ। अरू क्वेसनमा चाहिँ त्यस्तो हुँदैन, फरक फरक हुन्छ। त्यही भएर स्टेप वानमा एनसिओ निकाल्दा चौथो नम्बरमा flotation cost of new bond लेख्ने। यो जहिले पनि क्वेसनमा गिभन हुन्छ, यो निकाल्नु पर्दैन। कति मिलियन हो? 5 मिलियन। 5 मिलियन भनेको 50 लाख हो कि होइन? 1 मिलियनमा 10 लाख हुन्छ। 5 मिलियन भनेको 50 लाख। तर पैसा आयो भने प्लसमा लेख्ने, पैसा गयो भने माइनसमा लेख्ने। फ्लोटेसन कस्ट, फ्लोटेसन कस्ट, कस्ट भनेको खर्च हो। खर्च हुँदाखेरि पैसा बाहिर जान्छ। पैसा बाहिर जाने भएकोले यो 5 मिलियन वा 50 लाखलाई केमा लेख्नुपर्छ? माइनसमा लेख्नुपर्छ। माइनस 5 लाख वा 50 लाख। अब फर्म्याट भन्दा दायाँ बायाँ जान पाइँदैन। वान नम्बरमा after tax call premium, two नम्बरमा after tax interest paid overlap period, three नम्बरमा after tax interest receive from short term rate, चार नम्बरमा फ्लोटेसन कस्ट र पाँच नम्बरमा मैले जे लेखेको छु त्योभन्दा दायाँ बायाँ जान पाइँदैन। याद गर्न पनि सिकाएको छ। Tax saving of old bond, tax saving of old bond, tax saving of old bond. अब फर्मुला के सिकाएको छ? ट्याक्स सेभिङ जहिले पनि फ्लोटेसन कस्टले गर्छ। जहाँ जहाँ ट्याक्स सेभिङ भन्ने वर्ड आउँछ, ट्याक्स सेभिङ जहिले पनि फ्लोटेसन कस्टले गर्छ। Tax saving of old bond, old बोन्डको tax saving निकाल्दैछौँ भने ओल्ड बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्ने। Tax saving of old bond, old बोन्डको tax saving निकाल्दा ओल्ड बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्ने। न्यू बोन्डको ट्याक्स सेभिङ निकाल्न न्यू बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्ने। यसले भन्छ tax saving of old bond. Old बोन्डको flotation cost निकाल्दै ओल्ड बोन्डको ट्याक्स सेभिङ निकाल्दैछौँ भने ओल्ड बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्ने, ओल्ड बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्ने, divide by tax saving of old bond निकाल्दा ओल्ड बोन्डको फ्लोटेसन कस्ट। यदि tax saving of new bond निकाल्न थियो भने न्यू बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्थ्यौँ। Tax saving of old bond निकाल्दा ओल्ड बोन्डको फ्लोटेसन कस्टबाट सुरु। ओल्ड बोन्डको ट्याक्स सेभिङ निकाल्दा ओल्ड बोन्डको टोटल लाइफ लेख्ने, तल total life of old bond, माथि ओल्ड बोन्डको फ्लोटेसन कस्ट, तल टोटल लाइफ ओल्ड बोन्डकै राख्ने। तर है, ओल्ड बोन्डमा त दुईटा कुरा हुन्छ, एउटा टोटल लाइफ हुन्छ, एउटा रिमेनिङ लाइफ हुन्छ भने ओल्ड बोन्डको ट्याक्स सेभिङ निकाल्दा ओल्ड बोन्डको फ्लोटेसन कस्टलाई माथि, ओल्ड बोन्डकै टोटल लाइफलाई तल, इन्टु ओल्ड बोन्डकै रिमेनिङ लाइफले मल्टिप्लाई गर्ने। रिमेनिङ लाइफ कुन बोन्डको? ओल्ड बोन्डको। अनि लास्टमा ट्याक्स सेभिङ निकाल्न छ भने लास्टमा ट्याक्स रेटले मल्टिप्लाई गर्ने। आफ्टर ट्याक्स भनेको छ भने लास्टमा वान माइनस टीले मल्टिप्लाई गर्ने। यहाँ हेर्नुहोस् त, वान नम्बरमा आफ्टर ट्याक्स भनेको थियो, लास्टमा वान माइनस टी। फेरि आफ्टर ट्याक्स थियो, लास्टमा वान माइनस टी। आफ्टर ट्याक्स थियो, लास्टमा वान माइनस टी। तर पाँचौँ नम्बरमा आफ्टर ट्याक्स होइन, ट्याक्स सेभिङ मात्रै हो। ट्याक्स सेभिङ आएको छ भने लास्टमा मल्टिप्लाई गर्दा ट्याक्स रेटले मल्टिप्लाई गर्ने, आफ्टर ट्याक्स आएको छ भने लास्टमा वान माइनस टीले मल्टिप्लाई गर्ने। अब मलाई भन्नुहोस्, यो ट्याक्स सेभिङ हो कि आफ्टर ट्याक्स सेभिङ हो? ट्याक्स सेभिङ हो। ट्याक्स सेभिङलाई लास्टमा इन्टु ट्याक्स रेटले मल्टिप्लाई गर्ने कि वान माइनस टीले मल्टिप्लाई गर्ने? केले मल्टिप्लाई गर्ने? ट्याक्स सेभिङ भन्यो भने ट्याक्स रेटले, आफ्टर ट्याक्स भन्यो भने लास्टमा वान माइनस टीले। तर यहाँ त ट्याक्स सेभिङ छ, आफ्टर ट्याक्स भइदिएको भए चाहिँ लास्टमा वान माइनस टी गर्नु पर्थ्यो। यसको बारेमा हिजो 15 मिनट फर्मेट याद गर्दा भनेको छ, म अब बढिनँ अगाडि। यहाँ हेर्नुहोस्, अब भ्यालु हाल्नुहोस्। ओल्ड बोन्डको फ्लोटेसन कस्ट कति छ? ओल्ड बोन्डको फ्लोटेसन कस्ट 5 मिलियन छ। 5 मिलियन भनेको 50 लाख हो। डिभाइड बाई ओल्ड बोन्डको टोटल लाइफ कति छ हेर्नुहोस् त। ओल्ड बोन्डको टोटल लाइफ 30 छ, 30 भयो। रिमेनिङ लाइफ कति छ? ओल्ड बोन्डको रिमेनिङ लाइफ कति छ? 25 छ, 25 भयो। ट्याक्स रेट कति छ?
40 छ, 0.40 भयो। यही त हो नि। अब ट्याक्स सेभिङ कम्पनीभित्र पैसा आयो भने प्लसमा लेख्ने, पैसा गयो भने माइनसमा लेख्ने। ट्याक्स सेभिङ हुँदा पैसा कम्पनीभित्र आउँछ, पैसा कम्पनीभित्र आयो भने यो अमाउन्टलाई केमा लेख्नुपर्छ? प्लसमा लेख्नुपर्छ। कति हुन्छ भन्नुहोस् त?
16,66,666।
16,66,666, 16 लाख 667 लेखिदिएँ ल, एक रुपियाँमा झगडा नगरौँला।
67 पैसा।
अब यो पाँचवटा कुरा जोडेपछि एनसिओ आउँछ, स्टेप वान सकिन्छ। एनसिओको एन्सर जहिले जुन क्वेसनमा पनि माइनसमा आउँछ। कति आयो भन्नुहोस् त? 54 लाख
89 58 333।
89 58
58 333।
333। Step वानको एन्सर जहिले पनि जुन क्वेसनमा पनि माइनसमा आउँछ। अब यहाँभन्दा जिरो लेभल जान
माइनसमा आए पनि यसलाई माइनसमै लेख्ने त हो नि, होइन? माइनसै लेख्ने हो नि।
प्लसमा त प्लसमा आउँदै आउँदैन त कसरी लेख्नुहुन्छ? प्लसमा कुनै पनि क्वेसनमा आउँदै आउँदैन। स्टेप वानमा हजुरको जहिले जुन क्वेसनमा पनि माइनसमा आउँछ। प्लसमा आयो भने के गर्ने? आयो भने काट्ने, फेरि गर्ने, त्यो गल्ती हो है। स्टेप वान सकियो। अब कहाँ जानु पर्यो? स्टेप टूमा। अब त याद भयो होला नि आजै आउनेलाई पनि। स्टेप वानमा पाँचवटा कुरा पर्छ। यो पाँचवटा कुरा मैले जे लेखेको छु त्योभन्दा दायाँ बायाँ पूर्व पश्चिम जान पाइँदैन। स्टेप वान सकियो। अहिले एन्सर चाहिन्छ है मलाई। अब स्टेप टूमा जाने। स्टेप टूमा जहिले पनि तिनवटा कुरा पर्छ हरेक क्वेसनमा। स्टेप वानमा पाँचवटै कुरा जाने, स्टेप टूमा तिनटै कुरा जाने, स्टेप थ्रीमा एउटा मात्रै कुरा पर्छ। स्टेप वान सकियो, 75% सकियो, अब 25% मात्रै बाँकी छ। भोलिदेखि म कुनै पनि क्वेसन गर्नेवाला छैन, सबै क्वेसन एउटै हो, आठवटा त होमवर्कै आउँछ अहिले। अब जानुहुन्छ स्टेप टूमा। स्टेप टूमा जहिले जुन क्वेसनमा पनि सोधोस् नसोधोस् मतलब हुँदैन, क्वेसनले के सोध्याछ भनेर पढ्न पाइँदैन। जहिले पनि एनुअल सेभिङ निकाल्ने। स्टेप टूमा एनुअल सेभिङ निकाल्दा स्टेप टूमा तिनवटा कुरा पर्छ। मैले जे लेखेको छु त्योभन्दा दायाँ बायाँ जानुभयो, बाटो हुनुभयो भने बर्बाद भयो। बाटो नहुने, जे लेखेको छु, जे बुझाएको छु, जे पढाएको छु, प्रोसेस फलो गर्ने। स्टेप टूमा एनुअल सेभिङ निकाल्दा नाम चाहिँ स्टेप टू हो, तर काम चाहिँ तिनवटा पर्छ। स्टेप टू भनेपछि दुईटा मात्रै कुरा पर्नुपर्ने, स्टेप टूमा तिनवटा कुरा पर्छ। पहिलो कुरा भनेको after tax change in coupon saving। After tax change in coupon saving। हिजो फर्मेट नहेरी आउनेलाई त चिट्ठै पर्यो नि, जम्मै त्यही बुझाइरहेको छु। After tax change in coupon saving। अब फर्मुला बनाउने। स्टेप टूमा एनुअल सेभिङ निकाल्दा तिनवटा मात्रै कुरा हो, तिनवटा भन्दा चारवटा कुरा लेख्न पाइँदैन। वान नम्बरमा after tax change in coupon saving। अब फर्मुला बनाउने। फर्मुलामा आफ्टर ट्याक्स आयो भने अगाडि जहिले पनि ओल्ड फेस भ्यालु राख्ने, पछाडि वान माइनस टी गर्ने। After tax change in coupon saving निकाल्दा आफ्टर ट्याक्स भन्ने वर्ड आयो, अगाडि ओल्ड फेस भ्यालु राख्ने, पछाडि लास्टमा वान माइनस टी राख्ने। अगाडि र पछाडि त थाहा भयो, बिचमा के राख्ने? आफ्टर ट्याक्स आयो, अगाडि ओल्ड फेस भ्यालु, पछाडि वान माइनस टी। बिचमा पढ्नुहोस् त, आफ्टर ट्याक्स पछि के छ? चेन्ज इन कुपन छ, चेन्ज इन कुपन राख्ने। लास्ट बिचमा चेन्ज इन कुपन राख्ने। यति सजिलो छ याद गर्ने तरिका। चेन्ज इन कुपन राख्ने, आफ्टर ट्याक्स आयो, अगाडि ओल्ड फेस भ्यालु, पछाडि वान माइनस टी राख्ने। बिचमा के राख्ने? आफ्टर ट्याक्स भन्दा पछाडि जे छ बिचमा त्यही राख्ने। आफ्टर ट्याक्स भन्दा पछाडि चेन्ज इन कुपन छ, बिचमा चेन्ज इन कुपन राख्ने। फर्मुला बन्यो। अब ओल्ड फेस भ्यालु हेर्नुहोस् त। ओल्ड फेस भ्यालु भनेको ओल्ड बोन्डको face value 75 million into change in कुपनको बारेमा हिजो बुझाएको छु। अब हिजो नहुनेको लागि त थाहा पाइसक्नुभयो 2% भनेर। चेन्ज इन कुपन कसरी निकाल्ने त? यहाँ हेर्नुहोस्, चेन्ज इन कुपन निकाल्दाखेरि ओएन अन गर्ने। ओएन अन भनेको ओल्ड बोन्डको कुपन रेटबाट न्यू बोन्डको कुपन रेट घटाउने। मनमा नै यो घटाएर देखाउनु पर्दैन, बुझाउनलाई मात्रै हो। सिधै मुखैले निकालेर राख्ने। तपाईँले चाहिँ चेन्ज इन कुपन निकाल्दा ओल्ड बोन्डको कुपन रेटबाट न्यू बोन्डको कुपन रेट घटाउने। ओल्ड बोन्डको कुपन रेट 12, न्यू बोन्डको कुपन रेट 10 हो भने कति आयो? 2%। चेन्ज इन कुपन भनेको पुरानो बोन्डको कुपन रेट जहिले पनि ठुलो हुन्छ, नयाँ बोन्डको कुपन रेट जहिले पनि सानो हुन्छ। पुरानो बोन्डको कुपन रेटबाट नयाँ बोन्डको कुपन रेट घटाउँदा जति आउँछ त्यो चेन्ज इन कुपन रेट हो। चेन्ज इन कुपन रेट कति हो त? 2%, 0.02 इन्टु 1 माइनस टी, वानको ठाउँमा 1, T for tax rate 0.4। अब 75 million into 0.02 into 0.6 गर्दा एन्सर प्लसमा लेख्नुपर्छ। किन? After tax change in coupon saving, यो सेभिङ हो। सेभिङ हुँदाखेरि पैसा आउँछ, आयो भने प्लसमा लेख्नुपर्छ। यो प्लसमा राख्ने। मलाई भनिदिनुहुन्छ कति पो आउँछ रे? कति?
9 लाख।
9 लाख आउँछ।
9 लाख आउँछ। एक, दुई, तिन, चार, पाँच। अब फेरि सेकेन्ड नम्बरमा स्टेप टूमा तिनवटा कुरा पर्ने हो। स्टेप वानमा after tax change in coupon saving, step टूमा के हो रे, के हो रे, के हो रे? ल भन्नु त, के हो स्टेप टूमा? स्टेप टूको सेकेन्डमा के हो?
Tax saving news.
Tax saving of कुन बोन्डको? New. Tax saving of bond, tax saving of new bond. अब हामीले फर्मुला बनाउने होइन, बनाउन सकिँदैन, यत्रो भन्दा पनि हुँदैन भने रट्ने। के गर्ने त? रट्ने। जम्मा आठवटा कुरा त हो रट्नु पर्ने। स्टेप वानमा पाँचवटा, स्टेप टूमा तिनवटा, यत्रो बुझाएको छ, हुँदैन भने रट्ने, होइन भने हाई हाई गर्ने, सुत्ने। Tax saving of new bond, new बोन्डको tax saving निकाल्दाखेरि हेर्नुहोस् त, ट्याक्स सेभिङ जहिले पनि फ्लोटेसन कस्टले गर्छ। Tax saving of new bond, new बोन्डको tax saving कुन बोन्डको फ्लोटेसन कस्टले? न्यू बोन्डको फ्लोटेसन कस्टले। हेर्नुहोस् त, जहिले पनि ट्याक्स सेभिङ न्यू बोन्डले गर्छ, ट्याक्स सेभिङ फ्लोटेसन कस्टले गर्छ। न्यू बोन्डको ट्याक्स सेभिङ निकाल्दा न्यू बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्ने। Tax saving of new bond, new बोन्डको tax saving new बोन्डको flotation कस्टले गर्छ। ओल्ड बोन्डको ट्याक्स सेभिङ ओल्ड बोन्डको फ्लोटेसन कस्टले गर्छ। अब ट्याक्स सेभिङ अफ न्यू बोन्डमा न्यू बोन्डको फ्लोटेसन कस्ट, न्यू बोन्डको टोटल लाइफ, टोटल लाइफ पनि न्यू बोन्डकै राख्ने, फ्लोटेसन कस्ट पनि न्यू बोन्डकै, तल टोटल लाइफ पनि न्यू बोन्डकै। अब मलाई बुझाउनुहोस् त, इन्टु वान माइनस टी गर्ने कि इन्टु टी मात्रै गर्ने? इन्टु ट्याक्स रेट मात्रै गर्ने कि वान माइनस टी गर्ने? आफ्टर ट्याक्स आएको भए, आफ्टर ट्याक्स भनेको भए लास्टमा इन्टु वान माइनस टी गर्नु पर्थ्यो, तर आफ्टर ट्याक्स होइन, ट्याक्स मात्रै भनेको छ। ट्याक्स सेभिङमा इन्टु के मात्रै गर्ने? ट्याक्स मात्रै गर्ने। अब हेर्नुहोस् त, न्यू बोन्डको फ्लोटेसन कस्ट कति छ? 5 मिलियन छ। 5 मिलियन भनेको 50 लाख हो। न्यू बोन्डको टोटल लाइफ कति छ हेर्नुहोस् त, न्यू बोन्डको टोटल लाइफ 25 छ, इन्टु ट्याक्स रेट हेर्नुहोस् त, 40% छ, 0.40। यो tax saving of new bond, new बोन्डको tax saving हो, नयाँ बोन्डको ट्याक्स सेभिङ। ट्याक्स सेभिङ हुँदा पैसा कम्पनीभित्र आउँछ, प्लसमा राख्नुपर्छ। कति हो?
80,000।
80। लास्टमा स्टेप टूमा तिनवटा कुरा मात्रै पर्छ। तपाईँले 100वटा क्वेसन गरे पनि, 200वटा गरे पनि, 16वटा गरे पनि स्टेप टूमा तिनवटा कुरा, स्टेप वानमा पाँचवटा कुरा। स्टेप टूको लास्टमा tax saving lost of old bond पर्छ। फर्म्याट जे लेखा छ, जे बुझाएको छ, त्योभन्दा दायाँ बायाँ जाने होइन। ट्याक्स सेभिङ लस्ट, लस्ट भनेको गुमाउनु, LOST, lost of old bond। यसको बारेमा हिजै सबै बुझाएको छु, अब म भन्नेवाला छैन। Tax saving lost of old bond, old बोन्डको tax saving गुमायो रे। अब हेर्नुहोस् त, ट्याक्स सेभिङ न्यू बोन्डको निकाल्दा न्यू बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्ने, ट्याक्स सेभिङ ओल्ड बोन्डको निकाल्दा ओल्ड बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्ने। फेरि यहाँ tax saving lost of old bond, old बोन्डको tax saving निकाल्दा ओल्ड बोन्डको फ्लोटेसन कस्टबाट सुरु गर्ने, ओल्ड फ्लोटेसन कस्टबाट सुरु गर्ने, ओल्ड फ्लोटेसन कस्टबाट सुरु गर्ने। ओल्ड बोन्डको फ्लोटेसन कस्ट माथि छ भने ओल्ड बोन्डकै टोटल लाइफ तल हुन्छ। जो ओल्ड बोन्डको फ्लोटेसन कस्ट माथि छ भने ओल्ड बोन्डको टोटल लाइफ तल, टोटल लाइफ अफ के गर्ने? ओल्ड बोन्ड गर्ने। Total life of old bond गर्ने इन्टु ट्याक्स सेभिङ भए इन्टु ट्याक्स रेट गर्ने, आफ्टर ट्याक्स भए वान माइनस टी गर्ने। यो ट्याक्स सेभिङ हो, आफ्टर ट्याक्स सेभिङ होइन। आफ्टर ट्याक्स सेभिङ भनेको भए वान माइनस टी हुन्थ्यो, ट्याक्स सेभिङ मात्रै भनेकोले इन्टु ट्याक्स रेट भयो। ओल्ड बोन्डको फ्लोटेसन कस्ट यहाँ हेर्नुहोस् त, 5 मिलियन छ। 5 मिलियन भनेको 50 लाख हो। Total life of old bond, old बोन्डको total life कति हो? 30 हो। 30 गर्ने इन्टु ट्याक्स रेट हेर्नुहोस् त, 40% छ, 0.40 गर्ने। अनि म फेरि भन्छु, यो अमाउन्ट चाहिँ माइनसमा हुन्छ। किन? ट्याक्स सेभिङ लस्ट, लस्ट भनेको गुमाउनु हो, एलओएसटी लस्ट भनेको गुमाउनु हो।
पैसा गुमाउँदा ट्याक्स सेभिङ गुमाउनु पर्यो भनेको कम्पनीबाट पैसा बाहिर गयो। लस्ट भनेको गुमाउनु हो, गुमाउँदा पैसा बाहिर जान्छ। यो अमाउन्टलाई जहिले पनि माइनसमा राख्नुपर्छ। कति हुन्छ भन्नुहोस् त?
65,666।
65,000।
65,667।
65,666।
65।
ए अँ, 66,000।
66,000।
5,006.67 हो।
एक रुपियाँ मैले बढी लेखिदिएँ ल। ओके, अब सबै जोड्दाखेरि एनुअल सेभिङ
9,13,333।
9 लाख
13,333।
9 लाख मात्रै हो? बढी होला नि त। यो त 66,000 हो कि 6?
9,13,333।
333।
सर, लास्टको माइनस हुन्छ, होइन?
यो त माइनस भइहाल्यो नि। लस भने त माइनसमा त हो। कति भयो भन्नुहोस् त?
9,13,333।
9,13,000
333।
333।
33। सकियो। अब स्टेप 3 1 मिनट हिसाब गर्नलाई, बुझाउनलाई 5 मिनट, अनि च्याप्टर सकिन्छ। नौवटा क्वेसन होमवर्क हुन्छ र मैले 10 सेकेन्ड टाइम दिएँ। कसैलाई केही यहाँसम्म सोध्न छ भने सोध्न पाउनुहुन्छ, सोध्नुहोस्। कसैलाई केही सोध्न छ भने ढुक्क भएर सोध्न पाउनुहुन्छ। है।
यो सर, यो ट्याक्स सेभिङ छ नि सर?
हजुर, यहाँ चाहिँ किन रिमेनिङ लाइफ नभएको, इन्टु किन रिमेनिङ लाइफ नगरेको भने हो?
होइन, जस्तो हामी फर्मेट त ट्याक्स सेभिङ भनेर नै राख्छौँ, होइन? क्वेसनले चाहिँ गिभनमा चाहिँ आफ्टर ट्याक्स भनेर दिन्छ कि भन्नु खोजेँ मैले। जस्तो वान माइनस आफ्टर ट्याक्स भएपछि वान माइनस ट्याक्स गर्छ नि त पछाडि।
दिँदैन। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन नि। क्वेसनमा आफ्टर ट्याक्स दिन पाउँदैन नि है।
कस्तो केसमा चाहिँ, जस्तो आफ्टर ट्याक्स भएपछि हामी पछाडि वान माइनस ट्याक्स गर्छौँ नि त।
कुन कुनमा गर्छौँ? स्टेप वानमा तिनवटा आफ्टर ट्याक्समा गर्छौँ, अनि यहाँ गर्छौँ वान माइनस टी। अरूमा त यहाँ आफ्टर ट्याक्स हो त? होइन, यहाँ ट्याक्स मात्रै गर्नु पर्यो। ट्याक्स सेभिङ, यसको त बारेमा त धेरै पटक भनेको छ त हजुर, ढिलो जोइन हुनुभएछ नि। फेरि सुन्नुहोस्, ट्याक्स सेभिङ, ट्याक्स सेभिङ यो आफ्टर ट्याक्स हो? होइन भने यहाँनिर वान माइनस टी गर्न पाइएन।
होइन।
ट्याक्स सेभिङ यो आफ्टर ट्याक्स हो, हजुरले यहाँ वान माइनस टी गर्न पाउनु भएन। या आफ्टर ट्याक्स हो, लास्टमा के गर्नु पर्यो? One minus T. त्यही भएर त मैले बारम्बार हजुरलाई के भनेको छु, क्वेसनमा हजुरको आफ्टर ट्याक्स भन्ने वर्ड आयो भने चाहिँ अगाडि ओल्ड फेस भ्यालु, पछाडि वान माइनस टी। यो त आफ्टर ट्याक्स होइन, त्यही भएर ट्याक्स सेभिङ हो। लास्टमा के हुने पर्यो हजुरको? ट्याक्स सेभिङ भयो।
चाहिँ किन नभएको?
यो रिमेनिङ किन लस?
के भन्नु? एकजना बोल्नु नि, एकजना बोल्नु, भन्नु त, के किन नगएको?
थर्ड पोइन्टमा चाहिँ यसमा रिमेनिङ लाइफ चाहिँ किन नभएको ट्याक्स?
अँ, हिजो फर्मेटमा त्यत्रो कुरा यही गरेको होइन त? अलिअलि छुट्यो भने भिडियो पनि हेर्नुपर्छ नि त। हेर्नु, फेरि भन्छु म, यहाँनिर ट्याक्स सेभिङ लस्ट हो नि त। गुमाउँदाखेरि रिमेनिङ लाइफ हुँदैन, कमाउँदाखेरि मात्रै रिमेनिङ लाइफ हुन्छ। यो त हजुरको ट्याक्स सेभिङ लस्ट हो। लस्ट त दुई पटक हुँदैन नि त, एकपटक टोटलमा मात्रै लस्ट हुन्छ, रिमेनिङमा हुँदैन। त्यही भएर यहाँ इन्टु रिमेनिङ लाइफ कहिले पनि हुँदैन। हजुरको ट्याक्स सेभिङ लस निकाल्नु हुँदा चाहिँ old flotation cost divide by total life of old। यहाँ चाहिँ रिमेनिङ लाइफले मल्टिप्लाई गर्न पाइँदैन। तर स्टेप वानको 5 नम्बरमा चाहिँ त्यो चाहिँ ट्याक्स सेभिङ लस्ट होइन, ट्याक्स सेभिङ मात्रै हो। त्यहाँ चाहिँ इन्टु के पनि हुन्थ्यो? रिमेनिङ लाइफ पनि हुन्थ्यो। यो चाहिँ लस्टमा चाहिँ हुँदैन, सेभिङमा मात्रै हुन्थ्यो है। ल, फर्मेट भयो। अब हजुरले स्टेप वानमा जहिले पनि एनसिओ निकाल्ने, स्टेप टूमा जहिले पनि एनुअल सेभिङ निकाल्ने र स्टेप थ्रीमा जहिले जुन क्वेसनमा पनि नेट प्रेजेन्ट भ्यालु एनपिभी निकाल्ने। यस्तो सजिलो छ नि, यस्तो सजिलो छ नि। स्टेप थ्री लेख्नुहोस्, मेटाइदिएँ ल। अहिले मलाई एन्सर भन्नुपर्छ हजुरले। स्टेप थ्री 5 मिनट मात्रै, अनि म निस्किहालेँ। स्टेप थ्री, स्टेप थ्रीमा क्यालकुलेसन अफ एनपिभी। मैले हिजो स्टेप वान र स्टेप टूको मात्रै फर्मेट लेखाएको थिएँ। स्टेप थ्री चाहिँ हिसाबमै हुन्छ, त्यो एकैछिनमा हुन्छ भनेको थिएँ। सुन्नुहोस्, स्टेप थ्रीमा एनुअल एनपिभी निकाल्दाखेरि जहिले पनि एनुअल सेभिङबाट सुरु गर्ने। स्टेप थ्रीमा एनपिभी निकाल्दा एनुअल सेभिङबाट सुरु गर्ने। एनुअल सेभिङ भनेको स्टेप टूमा आएको एन्सर हो। एनुअल सेभिङबाट सुरु गर्ने, यो स्टेप टूमा आएको एन्सर हो। मैले मेटाएँ, तपाईँको कपीमा छ। Into one minus one by one plus केडिटीको power an गर्ने, होल अपन केडिटी गर्ने, अनि आएको एन्सरबाट लास्टमा एनसिओ घटाइदिने। अब यसो विचार गर्नुहोस् त, स्टेप थ्रीमा जहिले जुन क्वेसनमा पनि नेट प्रेजेन्ट भ्यालु एनपिभी निकाल्ने हो। एनपिभी निकाल्दाखेरि annual saving into one minus one by one plus केडिटीको power n whole upon KDT minus NCO। अब मलाई बुझाउनु होला, यो एनसिओ भनेको कहाँ आएको हुन्छ भन्नु त? कहाँ आएको हुन्छ? स्टेप वानमा। हजुरले यो एनुअल सेभिङ कहाँ निकाल्नुहुन्छ, मलाई भन्नुहोस् त? स्टेप टूमा। त्यसो हो भने स्टेप वानमा एनसिओ निकालेको हुन्छ। यो एनसिओ भनेको स्टेप वानको एन्सर हो। एनुअल सेभिङ भनेको स्टेप टूमा निकाल्नुहुन्छ। स्टेप टूमा निकालेको एन्सर चाहिँ एनुअल सेभिङ हो। एकैछिन अब यहाँनिर एकैछिन मलाई टाइम दिनु होला। सिधै गर्नुभन्दा म नोट लेखाएर बुझाइदिन्छु। एक मिनट ढिलो हुने त हो, त्यति भएपछि तपाईँ झुकिनुहुन्न। एनुअल सेभिङ भनेको स्टेप टूको एन्सर हो, एनसिओ भनेको स्टेप वानको एन्सर हो। अब त केडिटी र एन बुझ्नु पर्यो नि त। एन भनेको के हो र केडिटी भनेको के हो? नोटमा हेर्नुहोस्, यो नलेख्दा पनि हुन्थ्यो तर म लेखाइदिन्छु। नयाँ बोन्डको, न्यू बोन्डको लाइफ जति छ त्यसलाई यन भनिन्छ। न्यू बोन्डको लाइफलाई यन ले डिनोट गरिन्छ। न्यू बोन्डको लाइफ जति छ त्यसलाई यनले डिनोट गरिन्छ। त्यसो भने स्टेप थ्रीमा पावरमा यन छ नि, स्टेप थ्रीको यन भनेको चाहिँ नयाँ बोन्डको टोटल लाइफ जति छ त्यो नै नम्बर अफ इयर यन हो। अब हेर्नुहोस्, नयाँ बोन्डको टोटल लाइफ कति छ भन्नु त? नयाँ बोन्डमा लाइफ कति वर्ष दिएको छ? 25 दिएको छ भने स्टेप थ्रीमा एनपिभी निकाल्दाखेरि एन फर नम्बर अफ इयरको ठाउँमा नयाँ बोन्डको लाइफ जति छ त्यति राख्नुपर्छ। नयाँ बोन्डको लाइफ क्वेसनमा दिएको हुन्छ, कति दिएको छ? 25। अब हिसाब गर्दा यनको ठाउँमा हजुरले कति राख्नुपर्छ? 25 राख्नुपर्छ। एउटा कुरा त बुझ्नुभयो नि त। अर्को कुरा सुन्नुहोस्, केडिटी भनेको योभन्दा अघिल्लो च्याप्टर लिजिङमा मैले 10 चोटि, 20 चोटि, 50 चोटि पढाएको छु, फेरि पनि पढाउँछु। एउटा केडिटी चाहियो, एउटा यन चाहियो। यन भनेको त नयाँ बोन्डको लाइफ हो। केडिटी भनेको के हो त? यहाँ हेर्नुहोस् त, केडिटी भनेको केडी, नयाँ बोन्डको कुपन रेटलाई केडी भनिन्छ। न्यू बोन्डको कुपन रेटलाई, न्यू बोन्डको कुपन रेटलाई केडी भनिन्छ। न्यू बोन्डको कुपन रेटलाई केडी भनिन्छ। केडीलाई सधैँ केडिटी बनाउनु पर्छ। केडीलाई सधैँ केडिटी बनाउनु पर्छ। केडीलाई सधैँ केडिटी बनाउनु पर्छ। अब यहाँ हेर्नुहोस् त, यो फर्मेटमा केडिटी छ। केडिटी कसरी निकाल्ने त? केडिटी निकाल्दाखेरि KD into one minus T for tax rate गर्ने। केडिटी निकाल्दा KD into one minus T गर्ने। केडी चाहिँ खोज्ने। केडी कुन हो भनेर हेर्नको लागि नयाँ बोन्डको कुपन रेट जति पर्सेन्ट दिएको हुन्छ यसलाई केडी भनिन्छ। यहाँ हेर्नुहोस् त, नयाँ बोन्डको कुपन रेट, नयाँ बोन्डको कुपन रेट कति पर्सेन्ट छ मलाई बुझाउनुहोस्। नयाँ बोन्डको कुपन रेट कति पर्सेन्ट छ? 10% हो। नयाँ बोन्डको कुपन रेट क्वेसनमा 10% छ भने यो चाहिँ केडी हो। केडीलाई केडिटी बनाउनु पर्छ, केडीलाई केडिटी बनाउनु पर्छ। त्यसो हो भने केडी कति हो? 10%। One minus T, T for tax rate कति हो? 40। 0.40 गर्दा केडिटी 6% आयो कि आएन? हो। अब मलाई भन्नुहोस् त, यो फर्मुलामा यन कति राख्ने? यन भनेको के हो रे? बोल्नु, अब बोल्नु, एक मिनट बोल्नु। यन भनेको के हो रे?
नयाँ
बोन्डको।
नयाँ बोन्डको।
नयाँ बोन्डको लाइफ कति हो? 25। यन भने 25 भयो। केडिटी चाहियो अर्को। केडिटी कसरी निकाल्ने? केडिटी कसरी निकाल्ने? KD into one minus T। KD भनेको के हो? नयाँ बोन्डको कुपन रेटलाई केडी भनिन्छ। नयाँ बोन्डको कुपन रेट कति छ खोज्न? 10। यसलाई केडिटी बनाउँदा केडिटी कति पर्सेन्ट भयो? 6%। अब भ्यालु हाल्ने, एनपिभी आउँछ, सकियो। अब म हाल्छु आफै। एनुअल सेभिङ कति हो भन्नुहोस् त? 9 लाख
9,13,333।
9,13,333। यो चाहिँ कहाँबाट आयो नभन्नु होला, हजुरको स्टेप टूको एन्सर हो एनुअल सेभिङ भनेको। अब फेरि यहाँ हेर्नुहोस् त, one minus one upon one plus KDT। KDT कति पर्सेन्ट हो रे? केडीलाई केडिटी बनाउने, KD into one minus T गर्दा केडिटी 6% हो। 6% भनेको 0.06 हो।
यन भनेको नम्बर अफ इयर, यन भनेको नयाँ बोन्डको लाइफ जति वर्ष छ, यन त्यति नै हुन्छ। नयाँ बोन्डको लाइफ 25 वर्ष छ, यन 25 वर्ष हुन्छ। अनि फेरि होल अपन केडिटी भनेको कति हो? 0.06 हो, होइन त? अनि माइनस एनसिओ। एनसिओ भनेको स्टेप वानको एन्सर हो। प्लिज, मैले त बिर्सेँ, मेटाइहालेँ, तपाईँको कपीमा त छ नि त। स्टेप वानको एन्सर भनिदिनु पो हुन्छ कि?
8958333।
8958333।
90 लाख, 90 लाख 58।
89,58,333 हो।
333, हजुर।
333। अब इक्जाममा कपी चेक गर्दाखेरि मैले चाहिँ तिनजनाले एक ठाउँमा गल्ती गरेको भेटेको थिएँ। त्यो म यहाँ भनिदिन्छु, सुन्नुहोस्। तिनजनाले मात्रै है। उहाँहरूले के गर्नुभयो भने स्टेप वानको एन्सर एनसिओ जहिले पनि केमा आउँछ? माइनसमा आउँछ, हो कि भन्नु त? स्टेप वानको एन्सर एनसिओ जहिले पनि केमा आउँछ? माइनसमा आउँछ। त्यसो भने त यहाँ फर्मुलामै माइनस छ नि। उहाँले यहाँ पनि माइनसमा राखेर माइनस माइनस प्लस गर्नुभयो। त्यस्तो पाइँदैन। अब एउटा लजिक सुन्नुपर्छ। स्टेप वानको एन्सर जहिले पनि माइनसमा आउँछ। स्टेप वानको एन्सर जहिले पनि एनसिओ हो। स्टेप वानको एन्सर जहिले पनि माइनसमा आउँछ, त्यो एनसिओ हो। स्टेप वानको एन्सर माइनसमा आउँछ, तर एनपिभी निकाल्दा एनसिओको ठाउँमा भ्यालु जहिले पनि प्लसमा राख्नुपर्छ। फेरि अर्को पटक सुन्नुहोस्। स्टेप वानको भ्यालु भनेको एनसिओ हो। यो एनसिओ भनेको त स्टेप वानको एन्सर हो। स्टेप वानको एन्सर जहिले पनि जुनसुकै क्वेसनमा पनि माइनसमा आउँछ, तर एनपिभी निकाल्दा एनसिओको भ्यालु जहिले पनि प्लसमा राख्नुपर्छ। अब भन्नुहोस्, यहाँ माइनसमा राख्न पाइँदैन। त्यसो भने अब स्टेप थ्रीमा एनपिभी निकाल्दा एनसिओ माइनस 89,58,333 हो भनेर त्यो फर्मुलामा माइनस छ, फेरि माइनसै राखेर प्लस गर्न पाइँदैन। मैले भन्न खोजेको के? स्टेप वानको एन्सर जहिले पनि माइनसमा आउँछ, तर स्टेप थ्रीमा एनपिभी निकाल्दा एनसिओको ठाउँमा भ्यालु चाहिँ प्लसमा राख्नुपर्छ। 89,58,333। यदि माइनस 1 लाख आएको भए यहाँ यही प्लस 1 लाख राख्थ्यौँ। माइनस 2 लाख आएको भए पनि यहाँ 2 लाख राख्थ्यौँ। माइनसलाई इग्नोर गर्नुपर्छ क्या। स्टेप वानको एन्सर माइनसमा आउँछ, त्यो माइनसलाई इग्नोर गर्नुपर्छ, भ्यालु प्लसमा राख्नुपर्छ भनेको। बुझ्नुभयो? बुझ्नुभयो?
बुझ्न त बुझ्यो, तर कारण चाहिँ थाहा भएन।
कारण त यस्तो हो नि त, एनसिओ भनेको आउटफ्लो हो। एनसिओ भनेको इनिसियल इन्भेस्टमेन्ट आउटफ्लो हो। कम्पनीबाट पैसा बाहिर गयो भनेर देखाएको हो। पैसा बाहिर गए पनि पैसाको भ्यालु त कहिले पनि नेगेटिभ हुँदैन नि त। त्यही भएर पैसाको भ्यालु आउटफ्लो भयो भनेर माइनसमा देखा आएको हो, तर पैसाको भ्यालु कहिले पनि माइनसमा नआउने भएकोले केमा राख्नु परेको हो? प्लसमा राख्नु। कन्सेप्ट चाहिँ यो हो। भयो होला अब, होइन त? अब निकाल्न सकिन्छ, तर म गरिदिन्छु। यत्रो त गरेँ, अब यति गर्न के भएर? 9,13,333। क्यालकुलेटर छ भने निकाल्नुहोस्, होइन भने ठिकै छ। वानलाई 0.06सँग जोड्नुहोस्, 1.06 पावर 25 गर्नुहोस्, भन्नुहोस् त कति हुन्छ? वानलाई 0.06सँग जोड्नुहोस्, पावर 25, कति?
4.2919।
4.2919। चेक गर्नु है अरूले पनि। वानलाई 0.06सँग जोड्नुहोस्, पावर 25 होला पन 0.06 हो, माइनस स्टेप वानको एन्सर माइनसमा आएको हुन्छ। यहाँ भ्यालु जहिले पनि प्लसमा राख्नुपर्छ। 89,58,333। अब फेरि हेर्नुहोस्, 9,13,333। अब कोही झुक्यो भने यी झुकिने त हो। वानको ठाउँमा वान, माइनसको ठाउँमा माइनस, वान माइनस। वानलाई यसले डिभाइड गर्ने, वानलाई यसले डिभाइड गर्नुहोस् त, जिरो पोइन्ट कति आउँछ वानलाई?
232330।
23
30।
30। वान माइनस जस्ताको तस्तै, वानलाई यसले डिभाइड गर्ने, होल अपन 0.06 गर्ने, अनि है माइनस स्टेप वानको एन्सर 89,58,333, 89,58,333। अब त योबाट यो घटाउने, यसले डिभाइड गर्ने, बाहिरकोसँग मल्टिप्लाई गर्ने, आएको एन्सरबाट यो घटाउने। एन्सर कि प्लसमा आउँछ कि माइनसमा आउँछ? कति आयो भन्नुहोस्? एनपिभी।
प्लसमा, 27 17 131।
27 17 131। कहिले प्लसमा आउँछ, कहिले माइनसमा आउँछ है। सुन्नुहोस् अब सुन्नुहोस् है, एन्सर तलमाथि आएर केही पनि बिग्रिँदैन। किन एन्सर त्यहाँ दिएको र हामीले नि अहिले एन्सर यहाँ ठ्याक्कै त्यहाँसँग मिलेको छ कि छैन भन्नुहोस् त।
सर मेरो 27,17,152.22।
हो, म त्यही भन्दैछु, एकैछिन ल, धन्यवाद। हाम्रो एन्सर 27,17,131 रुपियाँ आयो, तपाईँको एन्सर 27,31,152 रुपियाँ आयो, यहाँको एन्सर 27,17,163 रुपियाँ आयो हो। त्यसो भने हाम्रो एन्सर र यहाँको एन्सरसँग 30-31 रुपियाँ मिलेन। त्यो किन नमिलेको हो? सबैको यो क्वेसनमा मात्रै होइन, सबै क्वेसनमा हो, धन्यवाद।
यो पिबिआइएफए फ्याक्टरले।
यो क्वेसनमा मात्रै होइन कि अरू क्वेसनमा पनि भोलिदेखि एउटा कुरा के नसोध्नु भने, सर मेरो र यहाँ दिएको एन्सरमा त धेरै पो मिलेन, 50-60 रुपियाँ, 70 रुपियाँ, कुनै कुनै क्वेसनमा 200 रुपियाँसम्म पनि मिलेन भन्नुहुन्छ नि। त्यो किन यस्तो भएको भने नि, यहाँनिर हिसाब गर्दाखेरि कसैले पोइन्टभन्दा पछाडि चारवटा राख्छ, कसैले पाँचवटा राख्छ, कसैले आठवटा राख्छ, कसैले तिनवटा राख्छ, कसैले दुईवटा राख्छ। यसरी पोइन्टभन्दा पछाडि तिनवटा राखेर गर्ने र पोइन्टभन्दा पछाडि चारवटा पाँचवटा राखेर गर्दाखेरि एन्सर 400-500सम्म तलमाथि आउँछ। किन त्यस्तो हुन्छ भने नि, यहाँ एनुअल सेभिङ 9 लाख छ, एनुअल सेभिङ 9 लाख छ। अब यो 9 लाखलाई त पोइन्टभन्दा पछाडिको यो तिनवटा फ्याक्टर र चारवटा फ्याक्टरमा जस्तै 4.29ले 9,13,000लाई मल्टिप्लाई गर्नु र 4.2919ले यसलाई मल्टिप्लाई गर्नुमा त एन्सर 200-300को फरक आउँछ कि आउँदैन? हो, त्यस्तो भएको कारणले अहिले त एन्सर 30-31 रुपियाँको फरक पर्यो। उसले पोइन्टभन्दा पछाडि तिनवटा मात्रै राख्या होला वा पोइन्टभन्दा पछाडि पाँचवटा राख्या होला, उसले त लेखिदिएको छैन नि मैले पोइन्टभन्दा पछाडिको तिनवटा फ्याक्टर, चारवटा फ्याक्टर, पाँचवटा फ्याक्टर राखेको छु भनेर। त्यही भएर तपाईँको 20 रुपियाँ तलमाथि आयो, हाम्रो 30 रुपियाँ तलमाथि आयो। कसैको अघि 52 आयो भन्दै हुनुहुन्छ, तपाईँको पनि मिलेको हो। अर्को साथीको 56 आउला, तपाईँको पनि मिलेको हो। अर्को साथीको 60 आउला, तपाईँको पनि मिलेको हो। तर हामीले इक्जाममा गर्दा चाहिँ पोइन्टभन्दा पछाडि हरेक च्याप्टरमा सबैले चारवटा मात्रै राखेर गर्नु, तिनवटा पनि नराख्नु, पाँचवटा पनि नराख्नु। अब डिसिजन सुन्नुहोस्, निकालेको एनपिभीको एन्सर प्लसमा आयो भने नयाँ बोन्ड रिफन्ड गर्ने, नयाँ बोन्डबाट पैसा ल्याएर पुरानो बोन्डलाई रिफन्ड गर्ने। एनपिभीको एन्सर माइनसमा आयो भने रिफन्ड नगर्ने। एनपिभीको एन्सर हेर्ने, एनपिभीको एन्सर प्लसमा छ भने we should refund the bond because calculated NPV is positive. निकालेको एनपिभी माइनसमा आयो भने we should not refund the old bond because calculated NPV is negative. अब मलाई भन्नुहोस् त, निकालेको एनपिभीको एन्सर प्लसमा आयो, अब हामीले बोन्डलाई रिफन्ड गर्ने कि नगर्ने? एनपिभी प्लसमा आयो भने पुरानो बोन्डलाई रिफन्ड गर्ने, फिर्ता गर्ने। एनपिभी माइनसमा आयो भने पुरानो बोन्डलाई रिफन्ड नगर्ने। अब यहाँ प्लसमा आयो, के गर्नु पर्यो? We should refund the old bond, we should refund the old bond. Decision हेर्ने हो, यो च्याप्टरमा डिसिजन हेर्ने हो, एन्सर होइन। We should refund the old bond because किन क्यालकुलेटेड एनपिभी is के? पोजिटिभ। निकालेको एनपिभी प्लसमा आयो, पोजिटिभ आयो भने रिफन्ड, ओल्ड बोन्डलाई रिफन्ड गर्ने। निकालेको एनपिभी नेगेटिभमा आयो भने ओल्ड बोन्डलाई रिफन्ड नगर्ने। सबै क्वेसन त्यही हो। एकपल्ट ए नम्बरमा हेर्नुहोस् त के सोधेको छ, क्यालकुलेट नेट क्यास आउटले एनसिओ सोधेको छ। ए अघि हामीले जति निकाल्यौँ त्यति नै आएको छ, 89,58,333। बी नम्बरमा हेर्नुहोस्, क्यालकुलेट एनुअल सेभिङ, के सोध्या एनुअल सेभिङ? स्टेप 2 सोध्या हो कि होइन? थर्डमा जानुहोस्, what is the bond refunding NPV, के सोध्या हो? एनपिभी। अनि is the refunding worthwhile भन्छ, के यो रिफन्ड गर्नलाई वर्थी छ भन्छ। रिफन्ड गर्ने कि नगर्ने भने, गर्ने कि नगर्ने? गर्ने कि नगर्ने?
गर्ने गर्ने।
सकियो हो। अब तपाईँले कुन कुन क्वेसन गर्ने, कुन कुन क्वेसन गर्ने?
सर
को चार
सर एकचोटि प्लस बुझेन लास्ट स्टेप।
फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त प्लिज, मैले बुझिनँ।
एकछिन के सर, यो तपाईँको प्लस गरेर भन्नुहुन्थ्यो नि सर, यताको माइनसको यहाँनिर बुझेन क्या सर।
स्टेप वानमा एनसिओको एन्सर माइनसमा आउँछ, माइनस 89,58,333 आएको छ कि छैन भन्नु त? आएको छ।
आएको छ, हजुर।
एनसिओको भ्यालु चाहिँ यहाँ माइनसमा राख्न पाइँदैन, प्लसमा राख्नुपर्छ भनेको। उता माइनसमा आएको हुन्छ स्टेप वानको एन्सर, माइनसलाई इग्नोर गरेर प्लसमा राख्नुपर्छ। माइनस 1 लाख आयो भने यहाँ प्लस 1 लाख राख्ने, माइनस 2 लाख आयो भने यहाँ प्लस 2 लाख राख्ने। माइनस 89,58,000 आएको छ, यहाँ प्लस 89,58,000 राख्ने भनेको। बुझ्नुभयो हजुरले? स्टेप वानको एन्सर एनसिओ माइनसमा हुन्छ, त्यो माइनसलाई इग्नोर गर्ने, भ्यालु प्लसमा राख्ने एनसिओको भयो। ल।
सर।
भन्नु न, भन्नु न हजुर।
यो एनपिभी निकाल्दा सिधै यो पिभिआई आफै युज गरेर निकाल्दा नि मिल्छ सर?
नगर्ने। नगर्ने, नगर्ने, मार्क्स काटिन्छ है, नगर्ने, यसै गरी गर्ने, त्यसरी नगर्ने। ल ल, मैले भने 7.5 केडिटी दियो भने त्यो फर्मुलाबाट गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। त्यही भएर मैले जे गरेँ त्यसै गरी गर्नु है, त्यो फर्मुलाले धोका दिन्छ। अब तपाईँले गर्ने क्वेसन 2023, 2024 है, त्यसपछि बुकको 4, 5, 6 जेसुकै गर्नु चाहिँ एक क्वेसन हो। अनि क्वेसन ब्याङ्कको टियु 2016को 16मा दुईवटा क्वेसन छ, 16को दुइटै क्वेसन, यो सबै बुकको क्वेसन हो, बुक पल्टाउनु पर्दैन। 2023, 24 र 2016को दुइटै क्वेसन, यो तिनवटा गर्नु अनि मात्रै आउनु। ल, यो नगरिकन नआउनु है, नगरिकन नआउनु। अब यसरी गर्दा पनि गर्नुहुन्न, उङेर बस्नुहुन्छ भने तपाईँको गल्ती हो, केही गर्न सकिँदैन। यति चाहिँ होमवर्क गर्ने।
अनि थर्ड क्वेसन पनि एउटै हो सर?
एउटै हो, मैले यहाँ भनेको जति एउटै हो। ल,